दुर्गा प्रसाईले पनि पार्टी खोले।
किन चाहिँ त्यो नामको पार्टी भ्याइ नभ्याइ छ फेरि पनि तिनै डाकालाई गाली गर्नु होला। यसलाई ल राष्ट्रपति महिला बनाइदिएर के चाहिँ भयो त?
तर
तातलो पुत्लो छोरीलाई गरे हुँदैन, छोरालाई जति
प्रश्न के हो भने हामी किन गर्व गरिरहेको छौँ त देशको? अनि हामी किन गर्व गरिरहेको छौँ त त्यसो भए देशले पहिलो महिला प्रधानमन्त्री पायो, देशले पहिलो महिला राष्ट्रपति पायो भनेर हामी के गफ गरिरहेको छौँ त त्यसो भए?
वाहियात हो नि त। त्यो त्यही त बुद्धि नभएको बज्रस्वाट भनिने, बज्रस्वाट भने त्यसैलाई भनिन्छ। 5 वर्ष लगाएर प्रधानमन्त्री हुने खाले मान्छे छान्ने हो क्या? चुनाव नगर्ने 5 वर्ष मासले प्रडक्सन गर्नुपर्छ। दुर्गा प्रसाईले 1 लाख रुपियाँ पैसा तलब दिनुपर्छ भनेको छ नि, हो भोलि नै दिनुपर्छ, सुरु गरिहालौँ भन्छु म। विनोद चौधरीले दिनको 50 लाख कमाए पनि पेटभरि नै 10 चक्की मोमोले हो। ए रामेश्वरजी सक्नुहुन्न भने छोडिदिनुहोस्, आउनुहोस् यता, यसले गर्छ भन्टानेर आउनुहोस्, छोडिदिनुहोस् म गर्छु। एक छाती पिट्न पाएँ हतार तपाईँलाई चुन्नी त डाका रहेछ नि त, कतिचोटि चुन्नुभयो तपाईँले? जबसम्म लोकको कल्याण हुँदैन त्यसलाई लोकतन्त्र भनिँदै भनिँदैन नि। देश र राज्यको होइन, फलानाको कहाँ छ कसले भने छैन।
चुनाव बाहेक अर्को विकल्प छँदै छैन, के गर्ने त
चुनाव त गाँडो हो, चुनाव भने त्यही खसी खाने कार्यक्रम हो क्या। अब निर्वाचन आयो भने पछाडि भाग खानु पर्यो। यसलाई हिजोसम्म जति इमान्दार भनेको थिएँ नि, अहिले त फटा नम्बर 1305 भनेर राख्नुपर्ने भयो।
अब? कुलमानजीको त
त्यो चाहिँ लिनु न, के को पृथ्वी सुब्बा नि, पृथ्वी सुब्बा अर्कालाई सुनसरीबाट पठाइदिए आयो न यहाँ।
तर बुझ्नै नसकिने कुलमानलाई जिताएर के गर्ने भन्ने प्रश्न उठ्ला नि त।
कस्तो कुरो हो? ऊ राम्रो मान्छे हो त कि रामेछापबाट जितेर आइहाल्छ नि।
आज पख्नुहोस्
विश्वप्रकाशै भए पनि यो काङ्ग्रेस छोड्छ भने विश्वप्रकाश त्यसलाई त दाग लागेको त त्यही काङ्ग्रेस त हो नि।
हुन्थ्यो नि,
सेरेले गरे होइन, नुवाकोटले गरे, ल गर्यो गर्यो, ल छोडिदिनुहोस्।
रामशरण महतले हो त्यति बेला,
अब कुलमान सत्य थियो भने हितमानलाई किन निकाल्यो त्यो? हितमानलाई होइन, हिजो सासूले अति अन्याय गरिन् भनेर गरेर सासू भने अपराधी हुन्छन् भनेर प्रमाणित गरेर गाउँभरि गीत गाउँदै हिँडेको।
ऊ पनि त कर्मचारी हो नि त।
ए बाबा म बाहुन होइन, म त सार्की जस्तो हुँ, बाहुन त कुलमान हो। तपाईँले प्रश्न पारिदिनुहोस् त भनेर पत्रकारले सोधे। त्यो सोद्धाखेरि सुर्र आएर मनिष झा खुत्रुको गरले मधेसीलाई प्यापक पेल्छन् नि नेपालीले। मनिष झा चाहिँ के मधेसी होइन, अरूलाई चाहिँ मधेसी भन्नु पर्यो, मनिष झालाई चाहिँ नभन्ने रे।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँले चाहिँ पार्टी नखोल्ने
पहिले खोल्या छ, अर्काको पनि लागे
होइन भनेको आफ्नै नाममा
आफ्नै नाममा, मेरो आफ्नै नाममा त खोल्दैन।
खोल्नुहोस् न। यहाँ त पार्टी होइन, मैले किन भनिरहेको छु भने यहाँ त दल खोल्ने लहर चलेको छ।
अब के मेरो श्रीमती नै किचकिची छ, ज्यान गरी मान्दैन।
अब बस्ने दुईजना बुढाबुढी होला।
अब कसका चाहिँ छन् त धेरै जम्मैका निजी पार्टी भएपछि।
दुर्गा प्रसाईले पनि पार्टी खोले
अब तपाईँको अहिलेसम्म देशमा एउटा यस्तो खाले दल आउँदैछ भनेर कहीँ कतै बहस गरे सुन्नु भएको छ, छलफल भएको सुन्नु भएको छ?
छैन, छैन।
कसले पार्टी खोल्ने रे, कसले पार्टी खोल्ने रे? दुर्गा प्रसाईले खोल्ने कि नखोल्ने? सर्वेन्द्रले किन ढिला गरे हो? अनि कुलमानको खुलिसक्यो, बालनले लौरो अभियान राख्या होला त बालन के रे भनेर हल्ला गर्छन्। बालनको पार्टी आवश्यक परेको दिन दर्ता गर्न कुद्नु नपर्ने। अर्को पार्टी अब पुग्दै पुगिहाल्यो नि फलाना पार्टी। अब ऋषि पत्नीको पार्टी हाम्रो पत्रकार उपाध्यक्ष भएर गए, उतापट्टि गएर के अरे हाम्रो बुद्ध इयर होइन गलोपा, बरु त्यसको अझ गलोपा आउँछ।
धमलाजी त संरक्षक अझै भएन भनेर तपाईँलाई अझै रोचक भन्छु कि म,
अनि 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 सुन्नुहोस् है, अब यी मान्छेहरू अब पार्टी नामका पार्टी नाम किन चाहियो त्यो नामको पार्टी, फलाना पार्टी भन्नुलाई देश र राज्यको होइन फलानाको
खोलेका खोलै छन्। त्यही भएर त मैले तपाईँलाई भन्दैछु त बोधराजजी तपाईँले पार्टी नखोल्ने भनेर।
आदर्श। यो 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 सिद्धान्त त जाने र यो शासकीय स्वरूपको बारेमा यस्तो, अर्थनीति यस्तो, राजनैतिक परिदृष्टि के बहुदलीयमा जाने हो कि होइन सिङ्गल पार्टीमा जाने हो, कसको? ल राधावादी पार्टी। अनि त्यस पछाडि गएर अर्को छ कम्युनिस्ट,
कम्युनिस्ट त ल हेर्नु न, 10 भाइ मिलेर 12 भाइ पुग्यौँ भनेर भनिसके प्रचण्डले।
ए पाइँदैन। त्यसको त नाम मैले राखेर हिँडेको छु। अस्ति मेरो एउटा प्रोग्राममा गएको, यसो नाम सुझिएको थियो, गफ गर्दा गर्दै
कस्तो नाम भन्नाले प्रचण्डजीको राख्नु हो कि प्रचण्डजीको पार्टीको?
त्यहाँ त पार्टी फलाना भन्न पाइएन नि त। अब माओवादी भए प्रचण्डको पार्टी हुन्थ्यो, एमाले ओलीको होइन, काङ्ग्रेस भाउजूको होइन, अहिले पनि त नायबी भाउजूकै त छ नि त्यो पार्टीमा। त्यहाँ शेखरहरूको गगनहरूको यिनीहरूको त्यो मास डिसिजन भएदेखि त 2 मिनट लाग्दैन नि जा अधिवेशन अहिले गर्ने कि पहिले गर्ने भनेर।
यहाँ केन्द्रीय कमिटी बैठकमा आएका गाउँबाट आएका नेता छैनन्, तिनीहरू समेत अलमलमा परिसके।
लाग्छ कि?
यहाँ पकेट खर्च सकिसक्यो, बैठक सकिन्न भन्नेमा भइसके।
बैठक सकिन्छ होइन। त्यस्तो छ। त्यो भने नायबी चलाएको, शरणार्थी राणाको नायबी चलाएको छ त्यसमा, त्यो भाउजूको पार्टी।
होइन, यस्ता यस्ता ती कुराहरू भइसकेपछि अब राज्यको लागि कुन दृष्टिकोण राख्ने, होइन, प्रजातान्त्रिक सिस्टमले जाने कि सिङ्गल पार्टी सिस्टमले गएर राज्यको दल भनेको एउटा सिद्धान्त बोक्छ, त्यसले सिद्धान्तमा कसरी राज्य बनाउने भन्ने कुरो राख्ने त हो नि। कम्युनिटीहरूलाई चाहिँ कम्युनिटीलाई फर्स्ट प्रायोरिटी दिएर कम्युनिटी अन्तर्गतबाट राज्य चलाउने भने कम्युनिस्ट भनेर भने हो, होइन। त्यहाँ पनि नेतै बनाउने हो, आफ्नै खाने हो, होइन, भयो सबै त्यो खाने हो नि त, बनाउने होइन नि। त्यो भइसके पछाडि अब अर्थनीति कस्तो लिने? सिङ्गापुर बनाउँदै गर्दाखेरि ली कुआन युले के अवलम्बन गरे सुरुमा, दलको अवस्था के थियो, कसो थियो, अथवा उनको सङ्गठन कुन उद्देश्यका साथ अगाडि बढेको थियो रहेन कुरो। उनले ली कुआन युले के के गरेर अनि त्यो देशलाई समृद्धि हुनलाई समृद्धिका आधारशिलाहरू कहाँ कहाँबाट सुरु गरे, मलेसियामा कुन नीति बोकियो र अनिखेर त्यस पछाडि गएर हाम्रो महाथिरले त्यो मलेसियालाई मलेसिया बनाएर परिचित बनाउन सकेर त्यसलाई डेभलप गरेर यो छोटो समयमा त्यो गर्न सके। जसरी माओले चिनमा जब राज्य सत्ता कब्जा गरे त्यस पछाडि गएर देङ साहेबले कुन नीति लिएर अहिले चिन कहाँ पुगेको छ,
र त्यो सी जिनपिङले कुन नीति फलो गरेर आजको चीन निर्माण हुन सफल भयो?
फलोअप गरेर अहिले उनी कसरी गइरहेका छन्, होइन। अनि कोरिया हिजोको विपन्न राष्ट्र अहिले यतिको सम्पन्न राज्य बन्दै गयो, उनले आफ्नो राज्यको निर्माण नीति कस्तो बोकेर गएको थियो र कुन नीति अन्तर्गत कति वर्ष लगाएर उसले त्यो देशको हालत के देशलाई अहिले यो ठाउँमा पुऱ्याएको छ, होइन। राज्यको प्रगति भने त्यहाँनिर देखिन्छ नि त। भने हामी कहाँ यस्तो भन्ने मान्छे कोही छ?
छैन।
हावा न हुरीका होइनन्। र अहिलेसम्म विश्वका कुनै पनि सिद्धान्तहरू यो देशमा इम्प्लिमेन्ट छैनन् भन्ने कुराको प्रमाणित भइसक्यो होइन
न आफ्नो नयाँ विचार तयार गरेको छ, न अरूको विचार लिएर आएर सहीसँग इम्प्लिमेन्ट गरेको।
छ। हावाहुरीमा मलाई पहिला पहिला यसो लाग्थ्यो कि फलानु सरले किताब लेख्यो भन्थ्यो क्या, किताब। अब मेरो एकाउन्टका किताबहरू पढेँ मैले, होइन। त्यस पछाडि गएर म्याथमेटिक्सहरू अलिअलि हेरेँ मैले, होइन, कसै सिकेँ पनि, जाँच पनि दिएँ, ती दुई चारवटा किताबहरू हेरेँ। अनि त्यसपछि गएर मैले यो जस इकोनोमिक्सहरूको अलिअलि पढेँ, होइन, जहाँ जहाँ पास गर्नु भने पनि पढेँ नि मैले, जम्मै त के पढ्थेँ, 40 आयो त्यो 30-40 आएपछि नि पास हुनलाई पढ्ने मान्छे हो म, पढेँ।
होइन, हामीले पढ्ने नै पास हुनका लागि हो।
हरेक किताबको लास्टमा गए पछाडि रिफरेन्स भनेर लेखा हुन्थ्यो क्या, बुझ्नुभयो नि। अब रिफरेन्स कहाँको भन्दाखेरि फलान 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 किताबको भन्नु, त्यो किताबको लिएर आएर यहाँ सारले लेखक त लेखा कि सरौटो लेखौटो हो त, सबै सरौटा होइन हो, यिनै सरौटाहरूको ग्याङ हो नेपालको।
होइन, सिरियसली मैले तपाईँलाई भन्न खोजेको जो अहिले यो 23 र 24 नै न्यौपाने, मैले तपाईँलाई भन्न खोजेको के हो भने जुन 23 र 24 गतेको घटना छ, नेपालीले जीवनभर बिर्सिन्न।
मैले सिरियसली होइन, साह्रै छाड्दैन, सिधै त्यो गइसक्यो घटना।
त्यो पछाडि अहिले आएर जसरी हामी चुनावमा जाने भनेर भनौँ, चुनावको त विकल्प छैन, चुनाव बाहेक अर्को विकल्प छँदै छैन।
कहाँ छ, कसले भनेको छैन? चुनाव त गाह्रो हो,
के गर्ने त? चुनाव नगरी पनि त भएन नि त।
किन गर्नु पर्यो तपाईँलाई? चाहिएको चाहिँ चुनाव किन?
के गर्ने त्यसो भए? शासकको व्यवस्था गर्ने?
तपाईँलाई चुनाव चाहियो किन?
सुशीला कार्कीलाई तपाईँ आजीवन प्रधानमन्त्री भनेर टिका लगाइदिने,
होइन, तपाईँलाई चुनाव चाहियो चाहिँ किन नि? ओ किन चुनाव चाहिँ चाहियो किन?
नेता चुन्न
होइन, कति सालदेखि भोट हाल्न थाले
भयो, लामै समय हो।
भयो होइन? मेरोभन्दा त अलिक पछाडि नै हाले होला।
तपाईँभन्दा अलिकति पछाडि हो।
चुनावबाट जनतालाई प्रगति र के हो यथास्थिति, हिजोको अप्ठ्यारा परिस्थितिको परिवर्तन चाहिँ कहाँनिर भएको छ? र तपाईँलाई चुनाव चाहियो, चुनाव चाहियो, चुनाव चाहियो। चुनावको जरुरतै होइन, त्यो गाडो तातन झारो डाका छुन्नलाई हतार तपाईँलाई चुन्ने त डाका रहेछ नि त, कतिचोटि चुन्नुभयो तपाईँले?
लोकतन्त्र नाश हुन्छ अरे नि त चुनाव गरे
नासिए के अर्थ त, त्यो मराउन त्यो काम न काजको चिज। जबसम्म लोकको कल्याण हुँदैन त्यसलाई लोकतन्त्र भनिँदै भनिँदैन नि। लोकमा निराशा छन्जेलसम्म त्यसलाई लोकतन्त्र भनिँदै भनिँदैन नि। लोकतन्त्र भने के? लोकको लोकहृदय हुनु पर्यो एक, लोकको कल्याण हुनु पर्यो दुई, होइन? अनि लोकमा नैराश्यता आउनु भएन तीन, लोकमा आशा जाग्नु पर्यो चार। छ केही?
छैन।
अनि किन चाहियो चुनाव?
तर चुनाव चुनाव भनेर दलहरू, यो दल दर्ताको जुन होडबाजी छ नि, दुर्गा प्रसाई पनि पुग्यो नि, अब मिति सकियो भनेर आखिरीमा छुट्टै सिँगै अभियान चलाएर हिँडेको व्यक्ति, आफ्नो व्यापार व्यवसाय सञ्चालन गरेर बसेको मान्छे पनि अर्को एउटालाई नेता बनाएर पार्टी दर्ता गर्न त गए नि त।
ए यस्तो हुन्छ क्या।
आखिर के का लागि यो पटक पटक 50वटा दल किन दर्ता, किन 200 दल भनेर भन्दैछु क्या म।
ए त्यो तपाईँलाई यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। आजभन्दा 15-20 वर्ष अगाडिको घटना भन्छु कि म, 15, 20, 25 वर्ष अगाडि दसैँमा मासु खाएको हुन्थ्यौँ नि हामीले। दसैँ पछाडि लगभग लगभग मासु काट्ने, खसी काट्ने भन्ने चलन थिएन, खासै काटिँदैन थियो, यताउति केही पनि हुँदैन थियो क्या। यो मुक्सिर लाए पछाडि हाम्रो धन्य पुण्य बुझ्नुभयो नि कि धन्य पुण्य नभयो भनेदेखि गाउँमै खसी चाहिँ काट्ने रे भनेर अब यो होइन धन्य पुण्य कहिले अलिक पछाडि जान्छ नि त 15-20 दिन होइन। त्यो हुँदाखेरि चाहिँ अब कसैको भटमास चुट्नु पर्ने हुन्थ्यो, कसैको के गर्नुपर्ने हुन्थ्यो, कसैका मास थन्काउनु पर्ने हुन्थ्यो, धान थन्काउने परालो सार्ने कामहरू हुन्थ्यो होइन, खेतबाट यस्तै कामहरू हुन्थे। त्यो काम भए पछाडि गाउँमा एउटाले एउटा खसी काट्ने भन्ने कुरो हुन्थ्यो। फलाना खसी छ, मासु न खाउँ खाउँ लाग्यो भने पछाडि खसी काट्ने
3 महिनादेखि सुरु भएर त नबेच है, यो यति बेला काट्नुपर्छ भनेर राख्ने, जन्मिएपछि
होइन, परेन, त्यो किनेरै भने पनि ल्याइन्थ्यो, त्यो छोडिदिनु, त्यसलाई परेन। तर खसी काट्ने दिन आउँथ्यो कि त्यस पछाडि त्यो दिनलाई खसी काट्ने रे भने पछाडि त्यो दिन भटमास चुट्ने काम पनि भोलि चुट्ने आएर आज खसी काट्ने भनेको छ, त्यहाँ अहिले भाग पाइँदैन,
त्यहाँ जानुपर्ने छ।
त्यहाँ जानुपर्ने छ। खेता पानी भोलि लाउने अहिले म अहिले 10, 11, 12 बजीसम्म परालो सारिसक है, दिउँसो खसी काट्ने भनेको छ, त्यहाँ कुरेर बस्नुपर्छ।
त्यहाँ गएन भने फेरि आएन भन्छन्, भाग मात्रै खोज्यो भन्छन् भन्यो।
आएर होइन भने भागै नपुग्ने क्या। त्यस्तो नहुने, खसी काट्ने, खसी काट्दा 15-20 किलो 25 किलोको खसी हुन्थ्यो होइन। अहिले जस्तो तपाईँको झपझप मोटो पनि होइन नि त, दाना पानाको व्यवस्था होइन होइन, जङ्गल चर्ने यताउति गरेर आउने, त्यसैलाई त्यही नै काट्ने हो होइन, घरकै मकै सकै खाएको खसी। त्यसमाथि अलि ठुलो भएको खसी दसैँमै बिकिसक्थ्यो क्या, मान्छेलाई खर्च हुने। अनि मुसिना काट्ने भने ठुलो छ रोजा खसी हुँदैन थियो क्या।
बचे खुचेको।
2 महिना अगाडि अहिले 25 किलो पुग्ने के 25 किलो मासु भएको भने त 30-35 किलो खसी हो नि त। दसैँमा त यो 2 महिना कति हदोबाट 3 किलो बढ्यो होला नि त। वेट 32 किलोको भइसके पछाडि त दसैँमा चड्किहाल्यो नि त्यो, त्यो बाँच्नै पाउँदैन थियो नि। अनि 20-25 किलोको छ अलिक कलिलो छ पख भने खसी त्यही 28 पुग्या काट्ने होइन भने।
हो,
अनि 15-20 किलो हुन्थ्यो, 15-20 किलो भाग लाउनु पर्ने भए पछाडि भाग नपाउने
40 जनालाई भाग लाउनु पर्यो फेरि,
गाउँभरि, अर्को काटे नपुग्ला नहुने होइन, नउठ्ला भन्ला के होला, त्यो भए पछाडि जे भयो भने एउटा काटिने भए पछाडि त्यही भाग लाउने क्या होइन।
नउठ्ने
अब त्यसरी भाग लाउँदाखेरि आधा भाग भन्ने यताउति, अनि त्यो आधालाई नि आधी आधी गर्ने भन्ने, झोला हालेर भन्ने नि खानुपर्छ भन्ने, जाडो पनि सुरु भयो अब खानुपर्छ भनेर भन्ने। मैले यो प्रसङ्ग लिएर आएको तपाईँलाई किनभने त्यतिखेर जम्मै मान्छेहरू सबैले खेतबारीको काम छोडेर त्यता लागे, खसीको खसी खान लागे नि। चुनाव भने त्यही खसी खाने कार्यक्रम हो क्या
भनेको अर्थ त्यो खसी काट्ने काम र अहिलेको दल दर्ताको प्रक्रिया एउटै हो।
हो। अब निर्वाचन आयो भने पछाडि भाग खानु पर्यो, सलबल आयो नि त, सलबल आएन, कार्यकर्ता सलबलाउने भएको हुनाले चुनाव चाहियो भने मात्रै हो। जनताको लागि चाहियो भएदेखि त जनता सलबलाउनु पर्छ क्या।
यहाँ जनता सलुवा लागेका छैनन्, नेताहरू मात्रै सलुवा लागे,
जनतालाई के, जनतालाई यो सांसद हुँदा के भइदियो र नहुँदा के भइछ, केही छ फरक, केही छ? मैले अब भने शेरचन्द ओलीलाई मुख छोड्नु परेन, यी थन्के, अब यसलाई गाली गर्ने ठाउँ छैन, नाम राखेर अब मेरो बोली बिग्नेवाला छैन।
न्वारन गरेर हुँदैन।
अब मैले प्लानहरू बताउनुपर्छ, प्लानहरूको लागि त मलाई त अध्ययन गर्नुपर्छ। अब केही चाहिँ पढेर मात्रै बोल्ने हो, अब हप्ता दिन एक डेढ हप्ता एक दिन दुई दिन बोल्नुपर्ने हुन्छ, किनभनेदेखि अब त नयाँ कुरोहरू हुन्छ भनेर मेरो सोचाइ थियो। भ्याइ नभ्याइ छ फेरि पनि तिनै डाकालाई गाली गर्नुलाई ल ल ल।
तर तर न्यौपानेजी एउटा
यो निर्वाचनको जरुरत छैन एक होइन, सुन्नु म भन्छु डाकै छानिने हो। अब अहिले तपाईँको उत्तम मान्छे आउँछ अनि योभन्दा बढी परिमार्जित भएर आउँछ, अहिलेका इमान्दारहरूको नयाँ समूह बनेर आउँदैछ, तिनीहरूबाट चाहिँ देशले केही गर्छ भन्ने आश हुन्छ। यो कुनै वातावरण तयार भएको देख्नु भएको छ तपाईँले?
होइन, यहाँनिर मूल प्रश्न के हो भने इमान्दार कसलाई भन्ने भन्ने प्रश्न हो क्या।
अब हो, अब सुन्नुहोस्, अब सुन्नुहोस् ल ठिक छ, हामीले पपुलिस्टै खोजौँ।
कसलाई देख्नुहुन्छ तपाईँले इमान्दार? बालेनलाई देख्नुहुन्छ? अहिलेको पपुलिस्टको कुरा गरौँ, बालेनलाई देख्नुहुन्छ? कुलमानलाई देख्नुहुन्छ?
अहिले त तीलाई हिजोसम्म जति इमान्दार भनेको थिएँ नि, अहिले त फटा नम्बर 1305 भनेर राख्नुपर्ने भयो त।
अब कुलमानजीको त नयाँ नाटक मञ्चन हुँदैछ भन्ने सुनेको छु मैले चर्चामा।
उहाँले सरकार छाड्ने रे, अनि गएर अब जुन पार्टी गठन भएको छ नि उहाँको त्यो पार्टीलाई चाहिँ गएर रासपामा गाभ्ने रे। अब उहाँ रासपासँग मिल्न जाने, सन्तोष परियार रासपा छोडेर हिँड्दैका छन्। अनि रासपा भनेपछि त इमान्दार कसलाई बन्ने?
काम छैन, यो काम छैन, यो काहीँ कतै छैन, या छैन,
कुलमानजीको राजनीति के हो, बालेनजीको राजनीति के हो, जेलभित्र बसेका रविजीको राजनीति के हो, कसलाई रोज्ने त नागरिकले?
काहीँ कै होइन हो यति, काहीँ केही होइन हो यति।
के हो, के हो?
जनता कसले झुक्क्याउने, जनता झुक्क्यो भने त आइयो, झुक्क्याउने हो कि क्या भनेर जनता कसलाई पार्न सकिन्छ यस्तो भन्ने मात्रै हो।
राम्रोसँग जनता कसले झुक्क्याउन सक्छ?
ल जनताको यतिखेरको चाहना के ल भन्नुहोस्। हेर्नुहोस्, आम जनताहरूसँग मैले गएर देखेकोमा पपुलिस्ट हुन् या मलाई यो चाहिएन, पपुलिस्ट हुन् या इमान्दार हुन्, बौद्धिक हुन् वा होइन जनाधार भएका व्यक्ति हुन् अथवा जनतासँग सम्पर्कमा रहेका मान्छेहरू पनि छन् नि त, जो जनताको सम्पर्कमा रहेर स्थानीय निकायदेखि जनताको दुःख सुख साथ दिएको छ, जो अहिले यी दलहरूदेखि वितृष्णा भएर ए यो अब यस्तो काम छैन, आफ्नो घर खा बाबु, जे गर्छस् गर भनेर त्यो मान्छे जसले समाजलाई मार्गनिर्देशन गर्छ, आफ्नो टोललाई मात्रै भने मार्गनिर्देशन गर्छ, ऊ निष्क्रिय छ। त्यसलाई ऊर्जा प्रदान गर्ने खाले ल यसको चाहिँ पार्टीमा भनेदेखि म अलिकता लाग्छु है अब भन्ने खाले ऊर्जा दिनुपर्ने गरी सङ्गठन निस्कनु पर्ने छ। आम जनताहरूबाट यस्ता व्यक्तिहरू एकमुष्ट भएर हिजोका व्यथितिका जस्तो स्काउट खड्का नआओस्, बालमन्दिर सिंह श्रेष्ठले घरै बसो बसी खाओस्, गयो घरैमा बसेर खाओस्, छाला जुत्ता चौधरीले जुत्ता बेचोस्, होइन
म बाध्य भएर राजनीति गर्न भन्नु नपरोस्,
पाउनु पर्ने होइन, उसले नपरोस्, ऊ जुत्तै बेचोस्, उसको क्षेत्र। पढे लेखेकाले आफ्नो जुन विधामा पोख्त छन् त्यो विधाको जिम्मेवारी पाउन्। डक्टरेट गरेका मान्छेहरू छन् नि त, अप्टिमम युटिलाइजेसन होस् अनि आम जनतासँग त्यो बिचलाई यसको कोअर्डिनेसन गर्ने पात्रहरू खडा हुन्, तिनीहरूको एउटा समूह बनोस् र हिजोका व्यथिति गर्नेहरूलाई सबक सिकाउन, माया लाग्छ भने सबक सिकाउन, माया लाग्दैन भने यिनलाई मेटिया मेट पार्न त्यो एउटा समूह आओस् र त्यसलाई साथ दिउँ भन्ने जनताको चाहना।
अनि बल्ल नेता होस्।
अब आउने को शेरचन्दे ओलीलाई फालेको, अब त्यो खड्गगिरी भएन भनेदेखि एमाले भने जातै बस्दै बस्दैन, त्यसको विकल्प खोज्न थाल्यो भनेदेखि होइन हामी त सर्वस्व भयौँ, भारतले आएर नेपालै खाने हो भन्छ। यस्तो करेलोभन्दा तितो खान्छ भारतले, काँचो करेलो ए भन्छ ऊ, यो काँचो करेलो खान्छ त्यसले होइन खान्छ।
ओलीको विकल्प छैन भन्छन् एमालेहरू। मैले यो देशको समृद्धिका कुरा गरेँ, यो देशको सम्मानको, आत्मसम्मानको कुरा गरेँ, स्वाभिमानका कुरा उठाएँ, त्यसैले गर्दा मलाई सत्ताच्युत गरियो।
अनि अर्को म तपाईँलाई भन्छु, दुईवटा तिनवटा चरा खाते त्यो मैले फटा
अब एमालेमा ओलीभन्दा अर्को विकल्प छैन, यो देशलाई निकास दिने भनेको केपी शर्मा ओली हो, श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, त्यही भन्छन् होइन?
त्यो गोठालो, अब त्यो बाख्रा गोठालो, त्यो केटाकेटीको बाख्रा गोठालोले भने त्यो बाख्रा गोठालो हो, त्यो देश र राज्यको लागि काम लाग्ने मान्छे थियो भने ल मलाई भन्नुहोस्, चपली हाइटमा गएर रामेश्वर थापाले बनाइदिएको सरकार के भनेर बनाएको थियो?
तपाईँले यो भनेको सुन्नु भएको छ नि? त्यही भनेका छन्।
यो देशको संविधानमा भएका व्यथितिका कारणले गर्दाखेरि काम गर्न गाह्रो भयो, जनतालाई डेलिभरी दिन गाह्रो भयो, यो अस्थिरता बढी भयो, अस्थिरता बढी भयो।
स्थिरताको अभाव भयो, यहाँ ठुला पार्टीहरू मिल्नुपर्छ।
स्थिर सरकार दिएर जनतालाई डेलिभरीको अनुभूति गराउने र जनतालाई चित्त नबुझेका राज्यका बढी खर्चिला भएका चिजहरूलाई होइन, त्यसलाई हाम्रो के अब मितव्ययता भन्छौँ नि होइन, आर्थिक मितव्ययता अब नसार्न त त्यो पाङ्रे शब्दै नलिनु न त्यो वैधानिक सम्बन्ध दस्तावेजको।
होइन, सिधै भन्दाखेरि संविधानमा रहेका त्रुटिहरूलाई सच्याउने।
अब ती व्यथितिहरूलाई चाहिँ हामीले कम गरेर लिएर जाने र जनतालाई हामीले राहतको अनुभूति गराउने उद्देश्य यति हो नि त। हामीले जनतालाई बुझ्ने गरी उनीहरूले भाषण गर्दाखेरि भनेको शब्द त यति हो नि।
बस यति, बस यति।
त्यो फटाले एक दिन पनि आर्थिक मितव्ययताका निम्ति यो काम गर्ने, आर्थिक प्रगतिका लागि यो सब्जेक्टबाट हामी अगाडि जाने, युवा आकर्षणको लागि यो कार्यक्रम लिएर आउने, ल पास भएन, बहुमतले पास गर्ने त खोज्नै पर्दैन थियो। जस्तो प्रदेश चाहिएन भनौँ भनेदेखि 2/3 चाहियो, प्रस्ताव राखिदिए भए फेल हुन्थ्यो।
फेल कसले गरायो त्यसलाई अनि भोलि बिहान जनताले हेर्थ्यो नि त, फेल गर्नुलाई के गर्नुपर्छ भनेर।
हो।
यसले 1.5 वर्ष प्रस्ताव राखो, त्यो फटालाई त्यतिकै मैले मुख छोडेको होइन, एमाले जम्मै रिसाउनु त्यो है। त्यो राजनीतिक रूपमा काइते व्यक्तित्व,
केपी ओली भनेको राजनीतिक काइते
काइते व्यक्तित्व केपी ओली भनेको त्यो काइते व्यक्तित्व। किन काइते भनेदेखि त्यो प्रस्ताव त एकचोटि त्यहाँ राखिदिनु पर्थ्यो, राख्यो कहिले? अनि उल्टो अर्काले मानेन भनेर चपली हाइटबाट संविधान संशोधन गर्छु भनेर 7 बुँदे भनेर नक्कली गफ गरेर, नक्कली गफ गरेर जनतालाई लिएर आउने। अनि संविधान संशोधन कहिले हुन्छ भने 87 सालमा। 87 सालमा कसले भन्यो त?
भनेको त्यही हो।
भने कसले?
यस्तो हो क्या, यस्तो हो क्या नेपालीजी।
त्यतिकै काइते भन्नु पऱ्यो होइन नि। मलाई प्रश्न दिनुहोस्, यसलाई राम्रोसँग प्रश्न आइदिन्छु म। त्यसो भनेर लिएर गएको। अनि यसले कुनै पनि दिन सडकमा उठेको आवाजलाई र विपक्षले उठाएका आवाजलाई कहिले सम्बोधन गरो? जहिले पनि घृणा गरे होइन। यसलाई चाहिँ माया गर्नु पर्यो हामीले, फुक्क यस्ता यस्तालाई माया गर्नुपर्छ हामीले, जसको कारणले गर्दाखेरि अहिले 76 जना मान्छे मरे होइन। अर्को यहाँ छोड्नुहोस्, अर्को यो भ्रष्टाचार गरेर पैसा लुटाउने व्यक्तिगत भ्रष्टाचारी पार्टी काङ्ग्रेस, जनतालाई चित्त बुझिया छैन रे भने पछाडि यो कुलमान जस्तो कुलमानलाई 4 महिना छोड्दा के फरक पर्थ्यो?
खै गगनले अहिले पनि त्यही केन्द्रीय समितिमा सबको झाँको जाइरह, यो कुलमान हटाउने, यहाँ गर्ने, त्यहाँ गर्ने, यसो गर्ने। 2 महिनापछि जसले जागिर छोडेर जाँदैछ त्यो मान्छेलाई निकालेर यो रडाको किन गरेको भनेर मैले जमानामा भनेको होइन।
कत्रो जात सुन्नु, कत्रो। अनि त्यसले त्यो हटाइदियो हुनाले कुलमाने बढी ठुलो भएको होइन?
हो हो,
कत्रो न हैसियतको मान्छे हो त्यो, त्यो कर्मचारी मात्रै हो र भने भट्टाभट भने भयो हुन्थ्यो नि त खड्गीगिरीले।
कर्मचारी नै हो देशको एउटा।
ए त्यो मुसे दाई हुँदाखेरि पनि यही थियो है, ऊर्जा मन्त्री मुसे, प्राधिकरणमा कुलमान हो नि।
हो
हामीले लोड सेडिङ हटाएको भनेर दुइटै फुर्ती गर्छन् नि त। त्यो दिनको सत्य तथ्य अगाडि भनेको थियो।
होइन, कुलमान स्वयंले भनेको शेरबहादुरजीले मलाई राम्रो कर्मचारी भनेर उहाँले सिफारिस गरेको भएर म प्राधिकरणमा जागिर खान पाएको भनेर भनिदिएको त्यही भने हुन्थ्यो नि।
सुन्नुहोस्, होइन त्यो त नुवाकोटले गरे, शेरले गरे होइन, नुवाकोटले गरे। ल गर्यो गर्यो, ल छोडिदिनुहोस्।
रामशरण महतले हो त्यति बेला,
अब कुलमान सत्य थियो भने हितमानलाई किन निकाल्यो त्यो? हितमानलाई होइन, हिजो सासूले अति अन्याय गरिन् भनेर गरेर सासू भने अपराधी हुन्छन् भनेर प्रमाणित गरेर गाउँभरि गीत गाउँदै हिँडेको बुहारी छोरा बिहे गरे भोलिपल्ट ए खुट्टा मिच, खुट्टा ढोक अनि खा, पेट बोकेको बुहारीले खुट्टा ढोक्नु लाउने?
ऊ पनि त कर्मचारी हो नि त,
कुलेले गरे त्यही होइन, हितमानलाई गरे त्यही होइन।
गरे त अब।
हिजो बुहारी हुँदाखेरि जनताले साथ दिए किन? ऊमाथि अन्याय भयो, अनि त्यसलाई चाहिँ अन्याय गर्ने अधिकार छ रे?
फेरि नेपाली हितमाथि अन्याय भएको देख्दैन नि त, ऊ पपुलर छैन नि त, उसलाई देख्दैन नि, त्यो सालो केटो हो त्यो, त्यही भन्छन्।
होइन। अब उसको सालो भनिदियो। मलाई आजको डेटमा कुलमानले कति दिनलाई आएको म्यादी 6 महिनालाई, 6 महिनाभित्र मलाई थाहा छैन, 3 महिनाभित्र यो विद्युत प्राधिकरणको उद्योगलाई अप्ठ्यारो नपर्ने गरी राज्यको बक्यौता नछुटोस् त्यो गर्ने निर्णय गर्नुपर्छ भनेर भनिदिया भए, प्रेसर बढी आएको भए, हितमानले त्यो पैसा उठाउनलाई नमानेको भए आम जनताले खड्गेले भन्दा हितेले गरो सालो केटो होइन मुर्दाबाद जनताले भन्थ्यो। कुलमानलाई जरुरत थियो?
थिएन, विभागमा ल्याएर थन्काइदियो।
थियो। अनि कसको अनि कसका ओछिना मुतिया त्यसले? अनि त्यो मान्छे सध्य मान्छे भन्छन् यो जातीय आधारमा यसले गाली गर भन्छन्। ए बाबा म बाहुन होइन, म त सार्की जस्तो हुँ। बाहुन त कुलमान हो, भोटेको छोरो भएर हुन्छ?
बुद्धि उसले धेरै प्रयोग गर्छ, दिमाग बाहुनले धेरै दिमाग चलाउँछ भन्छन् नि, धेरै दिमाग त कुलमानले चलाइसके,
हो कि नि भन्नु न। त्यहाँभन्दा बढी उसको चल्छ। ल सोच, शेरबहादुर तामाङ र बोधराज नेउपाने दुईजना लिएर जाउँ त अहिले माइतीघर मण्डला काहीँ केही गर्नै पर्दैन नि। क्यामेरा बोकेर आएका मान्छे कतापट्टि माइक तेर्स्यायो भन्ने कुरै मलाई थाहा हुन्छ नि।
बाहुनको छुट्टिन्छ,
को बाहुन भन्ने कुरो छुटिँदैन अहिले, छुटिँदैन।
छुट्टियो।
अनि तपाईँको मलाई अनुभव छ नि, मसँग अनुभव छ नि त। तिनजना कि चारजना आएर मैले ब्यानर बोकेर 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाऊ, जनताले तिरेको करको 10% राज्यको स्वास्थ्यमा, 10% शिक्षामा, 10% स्वास्थ्यमा, बाँकीले राज्य व्यवस्थापन भनेर ब्यानर बनाएर राखेर यो यसको लागि भ्रष्टाचार बढी हुन्छ, भ्रष्टाचार गरेपछि 1 करोड 30 लाख ब्यानरमा लेखेर झुन्डेर बसेका थिएँ। 3 जना जतिले आएर मसँग अन्तर्वार्ता लिन थाले, माइतीघर मण्डलामा भिडियो रेकर्ड गर्न थाले। के को अन्तर्वार्ता छोडिदिनुहोस्, भिडियो रेकर्ड गराउन थाले। मेरो बोली चर्कै हो, एन्सर पत्रकारको एन्सर कडै हो, कडै हो।
कडाइ आउँछ, कडाइ आउँछ।
सुन्न थालिसके पछाडि झन्डै 19-20वटा जति पुग्यो क्या, 19-20वटा 5 मिनट त्यहाँ भएका क्यामेरा जति जम्मै मपट्टि आएर जम्मैले खिच्न थाले होइन। 5 मिनट। वास्तवमा मैले त जुन यो के के का लागि भनेर यसको प्रश्न थालेको थिएँ नि, तपाईँले प्रश्न पारिदिनुहोस् त भनेर पत्रकारले सोधे। त्यो सोद्धाखेरि सुर्र आएर मनिष झा खुद्रुको ल्या मधेसीलाई व्यापक पेल्छ नि नेपालीले, व्यापक पेल्ने है। ए सुरुमै मसँग अन्तर्वार्ता लिन्छु भन्ने मान्छे पहिला क्यामेरा फुकालेर हिँडिहाल्यो यसलाई उतापट्टि।
बस मनिषालाई खिच्न भए पनि पाए हुन्छ।
एउटा नि बाँकी होइन। 8 मिनटको भिडियोमा मेरो बोली खतम। गएर मनिष झासँग गएर झन्डै 32 मिनट त्यसलाई अल्मलाएर राखेर, किन उता रासपाको सभासद आइदिए।
नेता
यसको उद्देश्य जनताबाट पुर्याउनु परेन, कसको अनुहार जनताबाट पुर्याउने हो त्यो पुर्याउन लाग्यो। के अनि को म बाहुन, अनि पेलिया मधेसी, मनिष झा चाहिँ के मधेसी होइन, अरूलाई चाहिँ मधेसी भन्नु पऱ्यो, मनिष झालाई चाहिँ नभन्ने रे, नभन्ने रे।
ऊ कालो छैन नि त, ऊ कालो छैन कि गोरो छ, त्यही भएर नभनेको।
त्यो त बम्बईकी वा माधुरी दीक्षित पनि त गोरी छिन् नि त, हामीले फिल्ममा हेरे होइन। करिश्मा कपुर कति न काली छिन् त। त्यो माधुरी दीक्षित भन्दा त हाम्रै के अरे त्यो मैनाली थिइन् नि, क्रिस्टी मैनाली कि के भन्ने, उनै काली थिइन् त। त्यसमाथि त अझ हाम्रो रेखा थापा त होइन, यत्तै काली काली होइन होइन।
यतिकै काली भनेको ल।
अब पर्दैन त्यो छाला होइन क्या, ब्रेन हो क्या, नाक होइन क्या, दिमाग हो क्या। हाम्रो गाउँका तामाङलाई चाहिँ पेलिया भन्ने, हाम्रो चाहिँ हामीले तामाङलाई भोट्यो भने त भोटबाट आएको भनेर भने होला नि त होइन, भोटबाट त जम्मै आएका होइनन् नि। हाम्रो तामाङ चाहिँ दारू खाएर हल्लिने, त्यस्तै अनुहार गरेर चाहिने चाहिँ म सेटेलाइटमा जाने। हाम्रो तामाङलाई चाहिँ के भन्छौँ रे हामी पेलेर, अहिले शब्द प्रयोग गर्नु मिल्दैन यहाँ, जम्मैले थाहा पाउँछन्। अनि त्यो चाहिँ के नि चाइनिज चाहिँ
ऊ महान आफ्नै दाजुभाइ तुच्छ
त्यो हो र महान हो र भने त्यसले फ्याक्ट्री खोलेको थिएन भने नि मैले आज पनि ज्याकेट किनेर लाउनु सक्दिनँ थिएँ, सकिन्थ्यो?
सकिँदैन थियो।
आम जनतालाई सिरोक डढामा सुताएको त चाइनाले हो नि त। हजारको नोटा दिनभरि काम गर्दा 1200, 200 खाजा खाएर 1000 लिएर जाँदाखेरि 5 वर्ष पुग्ने ब्ल्याङ्केट।
न्यौपानेजी, तपाईँलाई मैले भन्न खोजेको के हो भने समीक्षा गरियो नि यहाँ,
अब भन्नु सुन्नुहोस् है, हामी कहाँ कहाँ गयौँ यो छेरियो यस्ता दल, त्यो मान्छेले के गर्यो? त्यो गरेन, गर्यो कहिले विपक्षीलाई केही सुन्यो? सुनेन,
अझै पनि मान्छेले के भन्छन् भने कुलमा जातीय भोट आउँछ त्यसैले गर्दाखेरि हो भनेर भन्छन्। अझै पनि मान्छे जातमा धर्ममा भर परेर राजनीति गर्दैछ क्या, अझै तुच्छ कुरा त
कसैले हो त्यसमा गराइराखेको छ। अनि अहिले तपाईँलाई महिला रे लिङ्ग धर्म र जात यो तिनटाले राज्य व्यवस्थापन गर्ने कि राज्य व्यवस्थापन समितिले गर्ने? अनि यो बाहुन मात्रै चलाउन जान्ने छ, यसलाई आइमाईमा लोग्ने मान्छे मात्रै जान्ने छ भन्नुपर्छ? धेरैजना महिलाले होइन मुख्य सचिवसम्म खाए होइन, न्यायाधीश पनि भए होइन होइन।
भए
बरु तिनीहरूको महिलाको अझै पनि तपाईँको लेक्चरहरू धेरै छन् होइन।
होइन। प्रश्न यहाँनिर के हो भने प्रधान एकछिन
अब सुन्नुहोस्, राष्ट्रपति महिला बनाइदिएर के चाहिँ भयो त? तातलो भुत्लो
प्रश्न के हो भने म मूल प्रश्नमै आउँछु। प्रश्न के हो भने सुशीला कार्की प्रधान न्यायाधीश पनि बनिन्, देशको सर्वोच्च निकायमा पुगिन् र त्यो भएन भनेर राजनीतिको पनि कार्यकारी प्रधानमन्त्री समेत बनिन्। सुशीला कार्कीले नेपाली महिलाहरूको हितका लागि आजसम्म के के गरिन् भन्ने प्रश्न हो के स्वयं महिलाले।
के पनि गर्दैन। के को कसको हितलाई?
अनि हामी किन गर्व गरिरहेको छौँ त देशको?
छोरीलाई गरे हुँदैन, छोरालाई जति
अनि हामी किन गर्व गरिरहेको छौँ त त्यसो भए देशले पहिलो महिला प्रधानमन्त्री पायो, देशले पहिलो महिला राष्ट्रपति पायो भनेर हामी के गफ गरिरहेको छौँ त त्यसो भए?
वाहियात हो नि त त्यो, त्यही त बुद्धि नभएको बज्रस्वाट भनिने, बज्रस्वाट भने त्यसैलाई भनिन्छ। महिलाले त्यो महिलाले छ नि छोरोलाई जति छोरीलाई गर्दैन।
छोरोलाई जति छोरीलाई गर्दैन यो समाजको महिलाले।
कि त होइन भने कि त स्वीकार्नु पर्यो त्यो टिकटकर इभागिरी भन्ने छ नि, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भने जस्तो, त्यो स्वीकार्नु पर्यो कि त।
स्वीकार्नै नै पर्दैन, मती जे हो त्यति नै गर्छन्, छोडिदिनुहोस्। त्यहाँबाट माथि उठ्ने महिला पनि जन्मेर आउँछन्, महिला पनि जन्मेर आउँछन् होइन। धेरैजना महिलाहरूले बोले सुन्नुहुन्छ नि त, अन्याय पुरुषमाथि पनि भयो है कानुनले भन्ने महिला छैनन् यहाँ। ए महिला छैनन्। हिजोका सुन्नुहोस् है, झाँसीकी रानीका नाम आउँछन्, त्यस पछाडि गएर हामीहरूका हामी केही आउँदाखेरि होइन, अब के के गरी गरे मतलब छैन त्यहाँ। विधवै कि होइन, एउटा विधवै लिएर आएको होइन,
हो
गाउँकी विधवै पशुपति आएकी होइन, बत्ती बाल्न बाला चतुर्दशी भोलि पर्सितिर कहिले पर्छ आएकी होइन।
हो हो हो,
त्यहाँ आएकी विधवै राम्ररी लाए पछाडि बिहे गरेर लए होइन, राजा राजेश्वरी के अरे
राजेश्वरी नै हो।
तिनीहरूको घर सौदाको झगडा होइन, जङ्गबहादुरको उदय कहिले?
हो,
अहिले त भर्खर म छोरीलाई अर्का घर जाने जात भनेर अहिले त पढाएको छैनन्, कहिले सुरु राणा शासनभन्दा अगाडि 100 वर्ष त राणा शासन हट्या त 80 वर्ष भयो, 75 वर्ष भयो, राणा आउनुभन्दा नि त्यो अनि 180 वर्ष पहिला 200 वर्ष अगाडिको इतिहास हो यो।
100 वर्ष हो। 104 उनीहरूले खायो भन्छन्।
कति पढेको थियो
पढेकै थिएन,
राजा राजेश्वरीले?
पढेकै थिएन,
त्यही बेला होइन आफ्नो छोरोलाई राजा बनाउन निम्ति राज्यभित्र गरेको चलखेल सौता सौताको झगडा, ती दुर्गाभन्दा ती दुर्गा सुवर्णखा भन्दा कम थिए?
फाइदा जङ्गबहादुरलाई थिएन।
देश र राज्यको हितका लागि राम्रो गरेका थिए भने दुर्गा भन्दा कम थिएनन्। होइन, यिनीहरूको आफ्नो स्वार्थ थियो भनेदेखि सुवर्णखालाई मात गर्ने त यी पनि थिए।
होइन, बरु सुर्वणखाको त बरु गुणहरू पनि भेटिन्छ कि, त्यो त फरक बाटोमा जाउँ।
ल छोडिदिनुहोस्, अब छोडिदिनुहोस्, म आउँछु, अब लाइनमा आउँछु म।
मैले भन्न खोजेको के भने यो च्याउ जस्तो नीति बिर्सिएर विचार बिर्सिएर च्याउ जसरी पार्टी खोलेर घर घरमा पार्टी व्यक्ति पछि पार्टी खोलेर गर्न खोजेको चाहिँ के हो
काम छैन। बहुदलीय व्यवस्था अभाव सिद्ध भयो, बहुदलीय व्यवस्था नेपाललाई चाहिँदैन, यति हो।
एउटा? अनि फेरि नेपालीको दरिद्र चरित्र नि कस्तो छ भने तपाईँ अलिकति पपुलर हुनुभयो, तपाईँ पार्टी खोल्नुपर्ने, तपाईँ नेता बनिहाल्ने, तपाईँलाई प्रधानमन्त्री बनाइदिइहाल्ने, सामाजिक सञ्जालमै भयो भने तपाईँलाई नेता बनाइदिइहाल्छन्, अनि त्यसपछि तपाईँ पनि हौसिनुहुन्छ गएर पार्टी खोल्नुहुन्छ। भएको त यही हो नि।
अब पढ्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ र हामीलाई मैले अघि बिच आउँदै थिएँ, खड्गेलाई गाली गर्दाखेरि बिग्रियो, खड्गेलाई नि राम्रोसँग गाली गर्न पाइएन होइन, तैपनि ठिक छ। अहिले आम जनतालाई चाहिएको इमान्दार र होइन अलिकति यतिको मान्छेले चाहिँ देश जिम्मा दिँदाखेरि ठिक होला। म ढुक्कले बस्नु पाउँछु, अरू त कसैकै हात हालेर गएर ताउला सामान कसैले हाल्दैन, कसैले कसैलाई ताउला सामान हालिदिने होइन। तर वातावरण एउटा बन्यो भनेदेखि चाहिँ ढुक्कले मेरो कामको म गर्छु, त्यसको प्रतिफल त म खान पाउँछु नि त होइन। धान रोपिसके पछाडि काट्ने अधिकार पनि मेरै होस् न। धान पाके पछाडि अर्काले आएर वार उठाएर लिएर जाने भनेदेखि त धान रोप्ने जहाँ चल्दैन नि त, चल्छ?
चल्दैन,
पाकेका दिन जसले सक्छ त्यसले काट्ने भए पछाडि त रोप्दा दिन चाहिँ कसले सक्छ? ल मलाई भन्नुहोस्, रोप्दा दिन कसले सक्छ? धान पाकेको दिन जसले पाक्छ, जसले जसो सती उसको भौती भनेर जसले जति भेट्यो त्यति काट्ने हो भने रोप्दा दिन कम्पिटिसन के हुन्छ भन्नुहोस् त मलाई? हुन्छ? कसैले रोप्छ? रोप्छ?
रोक्दैन
हो, जनतालाई त काट्ने अधिकार दिनु पर्यो नि त। भने त्यस्ता इमान्दार व्यक्तिहरू चाहियो भने चाहिँ अब नेपाली माटोलाई त मैले देखेको सबैभन्दा उच्चतम individual freedom, not democracy, not होइन यो पब्लिक क्रेसी के भन्छ लोकतन्त्र भनेर
डेमोक्रेसी।
होइन, यो यस्तो चाहिएन। अब इन्डिभिजुअल डेमोक्रेसीमा हामी जानुपर्छ। अब व्यक्तिगत प्रजातन्त्र, अब दलीय प्रजातन्त्र आउट, यो फेल भयो। अब एडभान्स डेमोक्रेसी, व्यक्तिगत प्रजातन्त्र, निर्वाचन गर्ने हुनैपर्छ। प्रधानमन्त्री को अर्काले छान्देर नहुने भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छानौँ, संविधान च्यातौँ, त्यो लेखौँ, उठ भाइ। 5 वर्ष लगाएर प्रधानमन्त्री हुने खाले मान्छे छान्ने हो क्या, चुनाव नगर्ने 5 वर्ष। अनि त्यस पछाडि गएर को के गर्ने तपाईँलाई थाहा छ? प्रत्येक जिल्लाबाट 3 जना सभासद तान्ने। हिजो रापंस तानेको जस्तै हो है, उदाहरणको लागि तर यो रापम सचिव होइन, यो चाहिँ प्रशंसा भने नि हुन्छ, प्रशंसा भने नि हुन्छ छोटोमा।
भनेको भनेको भनेको
प्रतिनिधि सभा सांसद सदस्य, बुझ्नुभयो? अब जनताको प्रतिनिधिबाट आउने 33% महिला चाहियो,
चाहियो
जिल्लै पछि एउटा महिलालाई भोट हाल्ने चुनावको दिन।
अनिवार्य महिला, हरेक जिल्लामा अनिवार्य महिला।
होइन, कोटै महिला कोटा हुन्छ, त्यहाँ महिला मात्रै उठ्न पाउँछ, लिङ्ग खडा गरेर मात्रै उठ्ने हो त्यहाँ चुनावमा, दर्ता गर्दै लिङ्ग देखाउनु पर्यो त्यहाँ, बुझ्नुभयो नि? त्यस पछाडि 33% भयो। अब हामीसँग केही हदसम्म तेस्रो लिङ्गीहरू र केही हदसम्म प्रत्यक्ष रूपमा काहीँ भेगिए रूपबाट उसबाट अल्पसङ्ख्यहरू केही छन्, तिनीहरूको लागि 5, 10, 15 सिट होइन, लोकसेवा आयोगबाटै लिए नि हुन्छ।
अल्पसङ्ख्यकहरू छन्, कतिपयहरू छन्।
जनताबाट आएर वक्तित्व कला राखेर होइन ती जातहरूको उत्थानका प्लेटफर्महरू बनाएर लिएर आएर जनताबाट एसएमएस गराएर, जसरी भरतमणिलाई कार उपहार दिएको थियो नि त हँसायो केटाले भनेर होइन, त्यो हाम्रो के अरे हाम्रो पन्तलाई होइन, हिमेश पन्तलाई दिए जस्तो थियो नि, अथवा हामीले इन्डियन आइडलमा दिन्छौँ नि त मान्छेलाई जनताबाट भोट आएपछि हो, त्यसरी भए पनि 10-15 जना ती लिएर आउँ, ताकि त्यो समुदायको मान्छे सबैभन्दा खराटको मान्छे आयो, त्यो कुनै दलसँग आबद्ध भएन, दल त स्वतन्त्रै भयो त्यो, त्यसले त्यो समुदायको उत्थानका प्रस्तावहरू प्रतिनिधिको रूपमा, उनीहरूको प्रतिनिधिको रूपमा प्रतिनिधि सभाभित्र छिरोस्।
हिमेश पन्त स्वतन्त्र व्यक्ति हो।
बाँकी दुईटा भोट हाल्ने दुईजना। त्यसरी जनतालाई जिम्मा लगाइदिए पछाडि के हुन्छ थाहा छ? महिला 33% आउँछन्, राम्रा मान्छे 33% आउँछन्, अनि छैन नि खुरापाती 33% आउँछन्, खुरापाती 33% आउँछन् भयो। अनि 33 त्यहाँ 99, बाँकी रहेको 1% हाम्रो संरक्षण छँदैछ हो, बुझ्नुभयो नि? 1%ले पुग्दैन भन्ला नि, यहाँ खुरापातीमा पनि छिर्छन् तिनीहरू होइन, यहाँ अर्कोमा पनि छिर्छन्।
सबैतिर छिर्छन्, छिर्दै जाँदाखेरि दुई चारजना फुटेकाहरू त्यहाँ आउने भए।
अब सुन्नुहोस्, तराईबाट मधेसीहरूले पहिला पनि पञ्चायतकालमा पनि जितेका थिए, अहिले पनि जित्छन्।
जितेका थिए, जितेका छन्।
सरसिंह भण्डारीले पञ्चायतदेखि अहिलेसम्म नहारिकन बसेका पनि छ, विजय गच्छेदनारले जितेर आउने र जानेमा फरक परेको छ, यस्ता पात्रहरू छन् होइन हामीसँग?
उपेन्द्र यादव सम्झ्यौ न,
छैन, उपेन्द्र यादवहरू छैनन्। अनि त्यस पछाडि गएर हामीलाई राई लिम्बूहरूबाट त्यताबाट मान्छे निर्वाचित भएर पञ्चायतकालदेखि नै आउँथे होइन,
पृथ्वी सुब्बा गुरुङ सम्झ्यौ न।
अहिलेको छोडिदिनु त्यो त होइन, हावडा भयो, त्यो त बजार स्वाटै भइहाल्यो नि, सिद्धिहाल्यो नि।
होइन, अहिलेलाई चाहिँ पनि मान्छेलाई चिन्न सजिलो भनिदिएको मैले।
त्यस्ता सुब्बा आउनुभन्दा त जनजातिबाट मान्छे नल्याउनु ठिक छ होइन, त्यसको त नामै नलिनुहोस्
पृथ्वी सुब्बा गुरुङ राजनीतिमा आउनुभन्दा बरु एउटा जनजाति नआओस्, फरक पर्दैन।
होइन, ठिक छ नि। हिजोको रणधीर सुब्बा त्यो चाहिँ लिनुहोस् न, के को पृथ्वी सुब्बा नि, रणधीर सुब्बा पञ्चायतकालीन मन्त्री आथे होइन, आउँछ नि।
आथे मन्त्री नै हुन् नि,
लावती भने चाहिँ के मान्ने हुनु, कस्तो तर हो?
खै त्यो चाहिँ मलाई थाहा छैन।
पद्मसुन्दर लावती भन्ने नि थिए एकजना ल्याप्च्यान्नी है।
हो हो,
अब कुन सुन, अब मलाई ठ्याक्कै थाहा भएन सबै सुन, सबै भएन होइन।
अहिले पनि चर्चित छन् नि, अहिले पनि मान्छेले चर्चा गर्छ नि त।
अब यो मान्छेहरू थिए नि, जोगमेर थिए नि त, नेवारबाटै जितेको थियो होइन, होइन? सके ठिटी मिलाइदिउँला, नसकेदेखि छोडिदिउँला भने होइन, आउँछ नि त्यो जोगमेरको उखानमा त
गणेशमान सिंह नै पाएको हो नि महान नेता।
बुझेन। सुन्नु न, हो कि न, जोगमानलाई सके ठिटी मिलाइदिउँला, नसके छोडिदिउँला होइन भने त बुढाले सके थिति मिलाइदिउँला, नसके छोडिदिउँला भने त हो नि
हो, बुझेको चाहिँ अर्कै हो।
होइन।
हो
बुझ्या होइन, जिब्रोले त्यस्तो लिएर आएको होइन, उनले बुझ्नुले पनि बुझ्नु पर्ने त यही हो होइन।
हो
तर बुझ्दाखेरि सके ठिटी मिलाइदिउँला, नसके छोडिदिउँला होइन। जोगमेर पनि जितेको थिए। त्यसै गरी हाम्रा जनजातिहरू पनि आए प्रतिनिधि। अब बुझ्नुभयो नि, अब म प्रधानमन्त्री प्रत्यक्ष भएको हुन्छ। अब त्यो प्रधानमन्त्रीले कुनै पनि काम गर्दाखेरि त्यो प्रतिनिधि सभासँगबाट पेस गरेर पास गर्नुपर्छ। सरकारलाई सहयोग गर्नुपर्ने दायित्व यिनीहरू आउनुपर्छ।
हो,
सरकारले ऐन कानुन बनाएर दिने र सरकारलाई सहयोग गर्ने दायित्व प्रतिनिधिको भयो। सरकारले कुनै फरक किसिमको काम गर्नुपर्ने भयो भनेदेखि उनीहरूसँग अनुमति लिनुपर्ने भयो। अङ्कुश
सरकार पनि ट्र्याकभन्दा बाहिर जान पाएन।
कानुन नबनाई सरकार जान पाएन। कानुन बनाइदिने काम उनीहरूले गर्ने भए, कानुनसम्म सरकार सञ्चालन गर्नुपर्ने काम त्यो भयो। कानुनसम्म सरकार चलाउनलाई यिनीहरूले बाधा अड्काउ गर्न पाएनन्। कानुनभन्दा बाहिर गएर बाधा अड्काउ पुऱ्याएमा अदालत छ, न्यायालयमा गइहाल्छ। अब जनताको कामको अब कोअर्डिनेसन भयो दुईटामा, निरङ्कुश व्यवस्थाको अन्त्य भएर अङ्कुश व्यवस्था आयो, जनताको प्रतिनिधि आयो। मैले 33% राम्रा कसरी आउँछन् भने नि गाउँमा गाउँले झगडै सिद्धियो। एक भोट हाम्रोलाई छोड्न मिल्दैन नि त हाम्रोलाई, अर्को एउटा चाहिँ छानेर राम्रोलाई 33% राम्रो आए।
अर्को राम्रोलाई आयो।
अनि हामीलाई चाहिए कुलमान जिताउन बाबा रामेछापबाट, हर्कलाई सुनसरीबाट पठाइदिए आयो न यहाँ।
तर बुझ्नै नसकिने कुलमानलाई जिताएर के गर्ने भन्ने प्रश्न उठ्ला नि त।
कस्तो कुरो हो? ऊ राम्रो मान्छे हो कि रामेछापबाट जितेर आइहाल्छ नि।
आज पख्नुहोस् जित्लान् उनले, त्यो कुरा फरक पाटो रह्यो।
अहिले छोडिदिनु, पढ्नु पढ्नु त्यो छोड्नु, यिनीहरूको व्याख्या नगरौँ न, पहिला हाम्रो मोडालिटी बताउँ न, मोडालिटी सकौँ, यो सबै सिद्ध्यौँ।
मैले भन्न खोजेको के हो भने
त्यहाँबाट पश्चिमबाट गोपी हमाल आउलान्, तपाईँ र म यहाँ बसेर भोट नहाले पनि ओहो गोपी हमाललाई जिते ल बस, अहिलेलाई सांसद राम्रो मान्छे आए, राम्रै भनौँ न, अहिले हामी नराम्रो नभनौँ। अब झापाबाट दुर्गा प्रसादले जिते यार, ए जनताको कुरो गर्ने मान्छे आएको छ है, अब सदनमा त्यो मान्छेले बोल्छ, पायो नि भन्न पायो नि।
सदनमा बोल्दा छाडा नबोलिदिउन् तर बोलुन्
कस्तो छाडा त बोल्दै बोल्दैन, आफै बोले। अरू बेला चाहिँ हामी भेट्नु गएको छैन, हामी भेट्नु जाँदाखेरि छाडा बोलेको छ कहिले?
हो छैन।
चाहिने कुरो गर्नुपर्छ नि। छाडा त यिनीहरूले कमाएको कमाइ हो, त्यो दिया हो होइन।
उनी मिडिया होइन, उनलाई मिडिया होइन, दुर्गा प्रसाईलाई त मिडियामा देखिने अनुहार दुर्गा प्रसाई र व्यक्तिगत रूपमा भेट्दा भेटिने दुर्गा प्रसाई नै आकाश पातालको फरक छ, फरक नै छ।
म बाटा हिँड्दाखेरि मुख छाड्दै हिँडेको देख्नु भएको छ तपाईँले? आकाश जमिन फरक हुँदैन होइन, फरक होइन। व्यथितिका विरुद्ध गाली गर्ने बेला कहिले चाहिँ गाली गर्न पनि त्यो राम्रो शब्दको गरिन्छ, तेरो बाउको टाउको फुट्ने गरी हिर्कान भन्ने हो क्या, उहाँको बाउको शिर फुट्ने गरी बजाइसियो न भनिँदैन क्या। त्यतिसम्म भन्न आउँदैन मुखा, त्यति चाँडो आउँदैन त्यो शब्द आउँदैन। त्यसकारण अर्को के छ भने यसरी मान्छेहरू चाहिँ त्यही आउँदाखेरि हामी तपाईँ हामीलाई राम्रो मान्छे इमान्दार चाहियो भने चाहिँ इमान्दार त्यहीँबाट लिएर आउनु त। अनि पो हामीले झापाको इलेक्सन अहिले त्यस्तो होस् त, फुटबल गेमको वर्ल्ड कपमा होइन लिग चरणमा Argentina, Brazil,
Brazil अब
German, Italy, Portugal एउटा टिममा परे, लिग चरणमा एउटैमा परे, तिनवटा त ग्यारेन्टी आउट हुन्छ नि।
एउटै एउटैमा परे
लिग चरणमै फाइनल आएन, सेमी फाइनल
आयो,
लिग चरणमै सेमी फाइनल आयो कि आएन?
मेन टिम उतै भिडिसके
लिग चरणमै सेमी फाइनल आउँछ कि आउँदैन?
आयो।
हो, यो हेर्न मजा आउँछ। त्यो वर्ल्ड कपमा त हामी जान भ्याउँदैनौँ, हामी झापामा वर्ल्ड कप हेर्ने। विश्वप्रकाश, सुडानी सिटौला, खड्गे गिरी, राजेन्द्र ओली, दुर्गा प्रसाई, स्वागत नेपाल, ग्यारेन्टी चार त ठाउँको ठाउँ त्यहीँ रहिहाल्यो नि दुइटा आएपछि
त्यहीँ रोकिए होइन। तपाईँले भनेको मोडल ठिक छ।
हो।
त्यसो भए अन्त्यमा एउटा कुरा बताइदिनुहोस् न त नेउपानेजी,
अनि तिनीहरूले झापैबाट माथि आउनका निम्ति पनि या काठमाडौँ आएर गफ लाउने, पार्टीका फुर्ती लाएर अनि सिट बाँडेर खाने, 12 सिट बनाएर दुईमा पर्न भाइ, दुईमा
उत्कृष्ट दुईमा पर्नु पर्यो,
पर होइन। अनि त्यसो भए पछाडि दलले पनि यसले राम्रोलाई उता हाल्ला, त्यसले राम्रोलाई उता हाल्ला, एमालेको भोट र राम्रो भोटले अर्कोले लैजाला, अर्को राम्रो राम्रोले अर्को राम्रो राम्रो दुइटा जित्दैलान्, हाम्रा हाम्रा छुट्लान् भनेर डरले दलले कहिले होइन हाम्रो मान्छे उठाउँछ
फेरि राम्रो मान्छे उठाउनु पर्यो, राम्रै उठाउँछ।
अनि बाध्य भएर राम्रोलाई टिकट दिन्छ कि हाम्रो जनताको चाहना अनुसार कालु पाँडेलाई मैले के गरेँ, मुक्तियारी दिएँ होइन।
हो
पर्छ कि पर्दैन?
पर्यो।
आइहाल्छ त इमान्दार जम्मै। किन चाहियो अब अरू इन्डिभिजुअल फ्रिडम? अब इन्डिभिजुअल फ्रिडम
अहिले जुन यो दल दर्ता गर्ने सिस्टम चलेको छ नि, यो 50वटा दल लाइन लाउने दर्ता गर्ने, यसले परिणाम चाहिँ के दिन्छ त? त्यसो भए अन्त्यमा यो चाहिँ बताइदिनुहोस् न त।
के नि के नि के दिनु
देशलाई निकास दिन्छ
देशलाई?
दुर्गा प्रसाईले दल?
लाज पर्छ त्यसलाई नोमिनेसनमा
मैले सबैभन्दा पहिलो प्रश्न फेरि तपाईँलाई अन्त्यमा आएर सोधेको छु कि, बुझ्नुभयो नि, हरेक व्यक्तिले हरेक चर्चित अनुहारले दल खोल्ने हुन त तपाईँले पहिला पनि गाली गरिसक्नु भएको छ, पपुलर भएपछि तँलाई दल खोलिहाल्नु पर्ने भनेर पहिल्यै भनिसक्नु भएको छ।
भन्नुहोस्।
तर यो हरेक दल खोल्ने परिपाटीले, यो परम्पराले देशलाई कहाँ पुर्याउँछ?
अब जनताले के भन्छन् भने मैले तपाईँलाई भन्छु, जनताले दुर्गा प्रसाईसँग अस्ति कुरा भएको थियो र सर्वेन्द्र खनाल दुईजना मान्छे मैले भेटेँ। पूर्व सुरक्षाकर्मीहरूको समूहले सर्वेन्द्रलाई अध्यक्ष बनाएर पार्टी दल दर्ता गर्नु पर्यो भनेर व्यापक प्रेसर दिएको छ। लाज म जान्न, लाज मर्दो म जान्न।
के हुन्छ त यो? यसले पुग्छ चाहिँ के?
मलाई यो दल दर्ता गर्ने भने पछाडि जोस बढेको थियो, मलाई जाहेर चलेन। पहिलो व्यक्ति मैले सर्वेन्द्र खनाल भेटेँ अस्ति जेन्जीकोमा सँगै बसेको दिन, एउटै मञ्चमा थियौँ त्यतिखेर। के गर्ने भद्राजी? अर्को व्यक्ति मैले दुर्गा प्रसाई, होइन, यिनले दल खोल्या देखेर दल दर्ता गर्नका लागि 500वटा नागरिकता होइन, 5000जना मान्छे दर्ता गर्दा दिन पछि लागेर लिएर आउन सक्ने क्षमता छ दुर्गा प्रसाईसँग। जम्मैलाई निजी दल चाहिने, दलमा भाग चाहिने, होइन? हामीलाई देशमा राम्रो होस् भने भाग खानलाई त भाग त जताततै छँदैछ नि, उता भाग नपाएको मात्रै यता आउने भए पछाडि तिनीहरूलाई राखेर किन खोल्ने? उनले पनि निराशा व्यक्त गरे। दोस्रो व्यक्ति मैले भेटेकोमा अरू त उफ्रेर हिँडेका छन्। अस्ति गोपीलाल दाईले पनि मलाई भन्दै हुनुहुन्थ्यो, ए बाबु नागरिकता पठाइँदैन भनेर भनेको थिएँ मलाई डाक्टर गोपीलालले। ए दाइ दल दर्ता गर्दाखेरि त्यो छानबिन हुन्छ, छानबिन हुँदाखेरि तपाईँको दल खारेज हुन्छ, मेरो नाम नराख्नुहोस् भनिदिएँ मैले। म पनि त अलरेडी केन्द्रीय सदस्य हो नि त,
त्यो यता स्वागत नेपाल टोलीमा
होइन? उन्नत लोकतन्त्र पार्टीको माधव नेपाललाई किताब चिन्ह नदिने त मै हो नि त, झगडा गरेर प्रथा भइसके पछाडि ल त मेरो प्रस्तावमा तिमीहरू छौ भने पछाडि तिमीहरूको किताब चाहिएन मलाई, हाम्रो कलम छ भने पछाडि लेखेर पढ, पढाइ किताब चाहियो किन तिमीहरूलाई भनेर भने होइन नि त मैले पतञ्जलीलाई, होइन भने हो नि त, अलरेडी छ नि त, अहिले पनि छ नि गोजीमा, होइन?
हो
पार्टी भनेर लिएर गइसके पछाडि दल छ कि छैन भन्यो भने त छ नि त हामीसँग, होइन त? सरादेमा काम लाग्ने त हो नि दल, के दल हाम्रो त अरू जनतामा काम लाग्दैन हाम्रो दल, होइन? अब अध्यक्ष नै कहाँ हो कहाँ थाहा छैन, अब अध्यक्षलाई हामीले गोप्य राखेको छ, होइन?
अध्यक्ष उहाँ राजाले नै हेर्दैछन्, तपाईँका अध्यक्ष त राजाले नै हेर्दैछन्।
राजाको प्रवक्ता, होइन? राजाको प्रवक्ता मैले भन्ने गरेको छु, म अहिले चाहिँ अध्यक्ष बस्दिनँ, तपाईँहरू कायम मुकायम लिएर गएर चलाउनुहोस् भनेर भनेको थियो। अनि त्यस पछाडि अर्को दिनदेखि मेरो सम्बोधन थियो, हाम्रा गोप्य अध्यक्षको भनाइअनुसार भनिदिने हो। गोप्य अध्यक्ष हाम्रो, होइन? प्रवक्ता त राजावादीका हुन्। त्यसपछि गयो, होइन? अब यसरी दलको औचित्य छैन। हेर्नुहोस्, जब जनताको चाहना के थियो भनेदेखि इमान्दार व्यक्तिहरूको अनुहार सहितको एउटा समूह आओस्। आम जनताले त के चाहन्थ्यो भनेदेखि काङ्ग्रेसबाट पनि दुई चारजना मान्छेहरू जस जसको नाम लिइएको छ, राजा चाहिनेहरूले शङ्कर भण्डारीलाई पनि भन्लान्। यही बहुदलीय व्यवस्था चाहना गर्ने मान्छेहरूले, होइन, चन्द्र भण्डारी, सुनिल शर्माहरू जस्ता लगायतका, होइन, विश्वप्रकाशै भए पनि यो काङ्ग्रेस छोड्छ भने विश्वप्रकाश त्यसलाई त दाग लागेको त त्यही काङ्ग्रेस त हो नि। त्यस्ता खाले मान्छेहरू, होइन, हाम्रो घने दाई, होइन, एमाले हुँदाखेरि र यो यताउति लाग्दाखेरि त हो नि छिटपिटिया बेला, अहिले उतापट्टि पनि नगएको हुनाले घने दाईलाई पनि राख्नु मिल्छ, होइन, भूषाल, होइन, घनदाई, अनि घनदाई र त्यो ए अब नगएको भएदेखि हामीलाई तिनी भए पनि झारफुक गर्न काम लाग्थ्यो, झाँक्रिनी माइत गइहाले,
किराँती छन् अब, किराँती छन् अब बाँकी टाइम।
होइन, त्यहीँ छन्। अब उताबाट उषा किरणलाई नै झिकेर लिएर आए नि भयो, होइन, एमालेबाटै भए पनि केही फरक परेन, होइन। ठाटीले स्वभावले जम्मैको मती, जम्मैको गति, जम्मै राम्रो, जम्मै उत्कृष्ट चाहिएन, केही न केही अलिअलि भएको गुण झिकेर ल्याउने त हो नि, होइन?
कमसेकम केही न केही नैतिकता भएका व्यक्तिहरू एक ठाउँमा बसुन् भन्ने हो।
होइन, अलिअलि भएको जेसुकै होस्, नैतिकता भने त कतिन्जेलसम्म टिक्छ, टिकन्जेललाई नैतिकता हो, नटिकाइदिनु त गएको हो। यस्ता यस्ता व्यक्तिहरू आइदिए पनि हुन्थ्यो भन्ने हो कि। योबाट एउटा समूह बनेर हामीले हिजोका व्यथितिका विरुद्ध निचोड दिन सक्ने विकल्पका यो खाले मान्छेहरूको एउटा जमघट बनेर त्यसले समूह बनाएर लिएर जाने हो भनेदेखि नि नेपाली जनता छोराहरूले काङ्ग्रेस एमाले माओवादीलाई छ नि जम्मा 165वटा सिटभन्दा होइन कम्तीमा चाहिँ यिनीहरूलाई हराउँदैन थियो क्या, कम्तीमा 165वटा सिटमा चाहिँ यिनीहरूले जित्दैन थिए। अन्त कहाँ के गर्थे मलाई थाहा छैन।
165मा चाहिँ यिनीहरूलाई जनताले भोट दिँदैन थियो। अब जनताको थर्ड पार्टी विकल्प के थाहा छ? के
विकल्पै छैन।
अब दल अर्को कसको दल रे? अब भोट हाल्ने बेला कसलाई हाल्ने भयो? कुन पार्टीमा हाल्ने होइन, कसलाई हाल्ने?
कुलमानलाई हाल्ने कि रविलाई हाल्ने कि बारेनलाई हाल्ने कि सुमनालाई हाल्ने कि सुदनलाई हाल्ने कि?
हाम्रो माटो सुहाउँदो यही हो। राजनीतिक प्रविधि, माटो सुहाउँदो प्रविधि, प्रत्येक जिल्लाबाट जनताले छानेको प्रतिनिधि सदन पठाउने, यही हो हाम्रो लागि बहुदलीय व्यवस्था भनेर दलमा टिक्ने खाले मान्छे होइन।
हो,
यी जम्मै अर्का किताब पढेर आएका, अर्का पोलिसी पढ्ने। तपाईँको मास प्रोडक्सनको मा डिग्री गरेर आएर नेपाल मास प्रोडक्सनमा गएर तपाईँले धान चामल होइन, दही दुध माछा मासु मास प्रोडक्सन गर्ने भनेर लिएर आयो भने नि राज्य टाट पल्टिनलाई कति बेर लाग्छ? जम्मै के फुर्ती गरिरहेको छ भने मास प्रोडक्सन गर्नु पर्यो, कृषिमा औद्योगिकरण गर्नु पर्यो। यसले सबैभन्दा पहिला नेपालीहरूको अस्तित्व मेटियामेट गर्छ। कम्तीमा 15 वर्ष मास प्रोडक्सन होइन, मासले प्रोडक्सन गर्नुपर्छ। किनभने हामीसँग त जम्मै जनजीवनहरू उद्योगमा गएर जागिर खान जान्छु भन्ने मान्छे त गाउँ गाउँ घर घरमा छैन नि त।
छैन,
आजको कोदो धान मकै राखेर एउटा भैँसी पाले मान्छे छ, त्यो जागिर खान जान सक्ने अवस्थामा छ?
छैन, छैन।
ल भोलि बिहान हजारवटा भैँसी एकै ठाउँमा काठमाडौँलाई दुध सप्लाई गर्नको लागि भनेर पालियो, पोखरालाई दुध सप्लाई गर्नलाई 1000 पाल्ने भयो, अब भरतपुरलाई 1000 चितवनमा पाल्ने, 2000 3000 5000 7000का दरले भैँसी पाल्ने भनेर 10वटा उद्योग खुले। यो कृषि उद्योग हो नि त, मास प्रोडक्सन हो नि त।
हो,
त्यो खुलेर राज्यलाई फाइदा हुन्छ भने देश टाट पल्टिँदैन। त्यो उद्योग कसले खोल्न सक्छ? पवन गोल्यानले,
विनोद चौधरीले
जगदीश अग्रवालले, विनोद चौधरीले। हजारवटा भैँसी हाल्नु पर्यो भने 45 करोड रुपियाँ पैसा चाहिन्छ। 45 करोड बैङ्कले ऋण दिने हो भनेदेखि पनि त्यसलाई दिन्छ, किसानलाई दिन्छ
हामीसँग आधारै छैन, धितो के राख्ने भन्ने थाहा छैन।
छ। अनि उसले त्यो दुध लिएर गएर बजारको माग जति, उसको त कस्ट अफ प्रोडक्सन 60 रुपियाँ पर्छ लिटरमा, एक लिटरमा। अनि उसले 70मा बेच्यो, 10 रुपियाँ खायो, दिनको 1 लाख लिटर दुध बेच्छ ऊ, दिनको 10 लाख नाफा खान्छ। जनतालाई सस्तो पनि भयो, 60बाट 70मै आयो, अहिले 100 तिर्नु परेको छ, खानेलाई 30 रुपियाँ पऱ्यो हो।
तर कमाउने त उही हो,
कमाउने ऊ त्यो होइन नि। अब त्यस पछाडि गाउँघरमा अहिले दुईवटा भैँसी पालेर एउटा भैँसी पालेर जङ्गलको घाँस लिएर आएर त्यही दुध बेच्या पैसाले नुन खोर्सानी खाने मान्छेलाई
उसले डुबायो यता 1000 भैँसी पाल्छ।
कति रोजगारी दिन्छ त्यसले? हजारवटा भैँसी पाल्नलाई जम्मा 273 जना भन्दा मान्छे चाहिँदैन, चाहिन्छ? उसका त जम्मै मेसिन हुन्छ त, भगार सोर्ने मेसिन हुन्छ, दुहुने मेसिन हुन्छ, खानेकुरा हाल्ने मेसिन हुन्छ। उसलाई त मेसिन चलाउने ड्राइभर मात्रै चाहिन्छ, काम त सबै मेसिनले गर्छ। अब भन्नुहोस्, अब गाउँको मान्छेको दुध बिक्छ, उसको 90 रुपियाँ कस्ट अफ प्रोडक्सन पर्छ।
उल्टो रोजगारी खोसियो।
त्यो जम्मैको रोजगारी खस्के पछाडि अनि राज्यभित्र विद्रोह जन्मिँदैन, अनि विद्रोहसँग झगडा गरे पछाडि अनि उद्योगमा लिएर गएर भैँसी पालेको ठाउँमा त्यही भैँसी काटेर त्यही दिन भैँसी खाएर सिध्याइदिन्छ है मान्छेले, भोलिपल्टदेखि दुध के हाल्ने? त्यसकारण हाम्रो माटो सौदो भनेको 15 वर्षीय नीति के र 15 वर्ष पछाडि जाने कसरी, दुईटा नीति राख्नु पर्यो। अहिले जो जहाँ छ त्यही, किनभने ठाउँ छोड्न सकेका छैन मान्छेले, जे जान्दछ त्यही, उसो सिप त केही छैन, स्वतन्त्र बगार हो, खेतीपाती हो, उसले जाने त त्यही हो नि त।
उसले गरिरहेको कामलाई व्यवस्थित तरिकाले गर्न सिकाउनु पर्यो।
जे जान्दछ त्यही, जे फल्छ त्यही, यही फला भन्ने होइन नि त। फेरि त्यो ठाउँमा जे फल्छ त्यही उत्पादन गर्नलाई सफ्ट लोनमा जम्मैलाई दिने, सबै जनताले भैँसी पाले पछाडि हजार होइन नि लाख पाल्न सकियो त सङ्ख्या होइन। सब्सिडी दिए पछाडि मूल्य अलिकति कम भयो नि त। किसानको हातमा र गरिबको हातमा पैसा भए पछाडि त बजार त चरमचुलीमा कुद्छ त हो। अहिले त्यही भएर म भन्छु नि, दुर्गा प्रसाईले 1 लाख रुपियाँ पैसा तलब दिनुपर्छ भनेको छ नि, हो भोलि नै दिनुपर्छ, सुरु गरिहालौँ भन्छु म।
र मलाई आँट पनि छ, हिम्मत पनि छ, सम्भव पनि छ, मैले देखाएको छु। किन देखाएको छु भने तरिका नि छ नि त, फेरि दिनलाई तरिका नि छ नि त।
त्यसो भए अन्त्यमा नेउपानेजी ल
ल म यसलाई अलिकति टुङ्ग्याइदिउँ है, अब आन्दोलनको बेला छ। कसरी भन्नुभयो होला, 1 लाखका दरले हामीले तलब दिँदाखेरि राज्यले कति दिन्छ? 8 लाख कर्मचारीलाई लाख दिन्छ हो, 80 अरब रुपियाँ मासिक खर्च चाहियो, तलबमै चाहियो। अब यो 1 लाख रुपियाँ तलब दिने, 10,000 रुपियाँ पैसा सुपर सेभिङ भन्ने, तैँले 55 वर्ष पुगे पछाडि त्यो पैसा पाउँछस्, अनि त देश विदेश घुम जेसुकै गर भनेर त्यो पैसा लिएर गएर 55%मा दिएको 15% 10,000 रुपियाँ पैसा 10% पैसा लिएर गएर त्यहाँ फन्डमा राख्ने। त्यो फन्ड कत्रो हुन्छ? अब सञ्चय कोष र कसले निकाल्ने भ्याउँछ के हाम्रो नागरिक लगानी कसले भ्याउँछ?
भ्याउँदैन, 10,000 राखिदिएपछि त
भयो, त्यहाँ फन्ड बन्छ, उतिखेरै दिनुपर्छ।
पर्दैन।
मेगा प्रोजेक्टहरू लागू गर्न पाइयो त्यसमा। एक 10,000 रुपियाँ पैसा लिएर जाने तेरो सुपर सेभिङ भनेर त्यो हिजोको त्यो दिए पछाडि तेरो 15,000 रुपियाँ पैसा 1 लाख आए पछाडि 15,000 ट्याक्स दिनु पर्दैन तैँले।
तेरो आयकर तिर्नु पऱ्यो 15,000 फेरि।
त आम्दानीको 15,000 तेरो आयकर भन्ने दिने हो, घुमाएर लिने हो। 15,000 काट्न पाइन्छ कि पाइँदैन? 1 लाख तलब दिन्छु भने 15,000 कर काट्छु भन्दा नाइ भन्छ कुन चाहिँले?
अब यहाँ 20,000 खाएर बसेको छ, 1 लाख पाउँदाखेरि 15,000 काटे ठिकै छ नि।
नाइ भन, घुस त दिन्छ उसले, फाइदा हुन्छ भने होइन, भनेपछि दिन्छ त्यसले त्यो 15,000। त्यसमा दिनै पर्दैन, नियमै त्यही बनाइदिएपछि हातभरि लिनु थियो अनि त्यसले 15,000 काट्दिए। 90बाट कतिमा आयो? 75मा। 5,000 तेरो शिक्षा कोष, 5,000 तेरो स्वास्थ्य कोष, स्वास्थ्यको प्रिमियम तिर्या हुनाले उपचार तैँले फ्रीमा पाउँछस्।
स्वास्थ्य
शिक्षा कोषको पैसा हाले हुनाले 12 कक्षामाथि तेरो छोरो पढ भनेदेखि राज्यले ऋण दिन्छ छोरैलाई, छोरैले कमाएर तिर्ने गरी 12सम्म तेरो छोरो सिधै पढाउँछ।
12सम्म राज्यले पढाउँछ।
बोर्डिङमा पढाइस् भनेदेखि तँलाई बोर्डिङमा पढाउँदाखेरिको महिना होइन 5-8 हजार रुपियाँ पैसा हाम्रो तर्फबाट बोर्डिङलाई फी तिर्लाई राज्यले दिन्छ, भत्ता वृद्ध भत्ता तेजी गरेर दिन्छ है तँलाई। 12 कक्षासम्मलाई त्यहाँ पढा त्यो दिन्छ। अर्को 5,000 रुपियाँ पैसा छुट्याइदिए सोसल सेक्युरिटी भन्, यो पैसाले चाहिँ तैँले 61 पुगे पछाडि बिचा अपाङ्ग सपाङ्ग केही भइस गर्नु नसक्ने भयो भने तँलाई त त्यही बेलादेखि भत्ता तैँले खाना पुग्ने भत्ता पाइस्, पेन्सन पाइस्। होइन भने 61 वर्ष पुगे पछाडि तैँले ओल्ड एज पेन्सन पाउँछस्, मासिक 20,000 25,000 का दरले पाउँछस्। एउटा जनताले मात्र होइन नि त, विनोद चौधरीको बाउलाई पनि दिने हो, विनोद चौधरी त्यतिखेर बुढो हुन्छ, विनोद चौधरीलाई पनि दिने हो र रामेश कार्कीलाई पनि दिने हो, गाउँको गरिबलाई, दुवैलाई 20,000। राज्यले बेमान गर्दैन, त धनी छस् त्यसलाई हुँदैन भन्दैन, त गरिब तँलाई पर्दैन भन्दैन, गरिबले करै तिर्या हुँदैन, उसले कर तिर्या हुन्छ। विनोद चौधरी त्यसले तिरेको करको कारणले त्यो गरिबले पाएको हो नि त।
त्यो गरिबको भागको पनि तिर्छ नि उसले।
त्यसकारण समान व्यवहार होइन समाजमा त्यहाँ
व्यवसायलाई गरिबले सम्मान पनि गर्न सिक्ने भयो त्यो भएपछि।
बराबर भयो। अनि व्यवसायीलाई सम्मान गर्छ नि त, उसले कर तिर्या हुनाले मैले खान पाएको छु भन्ने भयो नि त, उसले पनि व्यवसायीले जिम्मेवारी लिन्छ नि।
उसले राज्यलाई तिरेको छ र पाएको छु भन्छ,
त्यो गरे पछाडि उसको हातमा 60,000 पर्ने भयो। अब ऊ मक्ख के छ, छोराछोरीको फी तिर्नु पर्दैन। अनि ऊ मक्ख के छ, बुढेसकालमा मेरो पनि पेन्सन आइहाल्छ।
त्यो 60,000 लगेर खरकै खर्च गर्छ।
ऊ मक्ख के छ, मेरो उपचार खर्च मेरो परिवारमा कसैलाई परे पनि राज्यले गर्छ, मैले गर्नु पर्दैन। मैले छुट्याइदिन 10,000 दरले भएको मेरो प्रिमियम र त्यो सञ्चय कोषको छ नि, लगानी कोषको त्यो पैसाबाट मेरो आउँछ हो 70-80 लाख रुपियाँ पैसा त मेरो जागिर छोड्ने बेला 55 पुगे पछाडि त आइहाल्छ नि बुढेसकालमा देश विदेश घुम्नलाई या आयो। अब यति भइसके पछाडि अब उसको हातमा जाने 40,000 हाल्ने पैसा चाहियो है, राज्यलाई चाहिन्छ फेरि त्यो पैसा नभइकन हालिँदैन, फन्डमा जानलाई पनि पहिला हाल्नुपर्छ, अर्को सालदेखि पो घुमाउनु पाइन्छ, सुरुमा त हाल्नै पर्छ, त्यो पनि जनताले बुझ्नु पर्यो, फेरि कहाँबाट ल्याउने भन्ला। अर्को अहिले तलब कति खाछ, 35-40 हजार होइन, सरदर त्यही हो नि त, ग्रेड थपिया छ, सञ्चय कोष 10% थपिया छ नि त, सुरु स्केल प्लस ग्रेड प्लस सञ्चय कोष होइन, त्यो थापिया छ। अनि त्यसपछि गएर प्लस के छ, रिटायर हुँदाखेरि पेन्सन दिनुपर्छ। 20 वर्ष पुलिसको जागिर खाएको, 20 वर्ष पेन्सन गरायो, 40 वर्ष निक्ल्यो, मोरो बाँच्ला 85 वर्ष, 45 वर्ष पाल्नुपर्छ पर्दैन पेन्सन दिएर राज्यले, पर्छ पर्दैन,
पर्यो पर्यो पर्यो। अहिले चाहिँ त्यही देखिएको छ नि कतिपय ठाउँमा।
केही छ होइन, छ होइन। अनि 60 58 वर्षमा रिटायर, 82 वर्ष बाँच्यो, राज्यले पेन्सन दिनुपर्छ पर्दैन, मऱ्यो भने श्रीमतीलाई नि आधी दिने चलन छ, कसैलाई नि नदिने, जम्मैले एकचोटिमा पाइहाल्छ नि।
पर्यो छ।
अब त्यो पेन्सनको पैसा पनि लिएर आएर अहिले जोड्थे, पछाडि पेन्सन नदिने भए पछाडि त अहिले थप्दै भयो नि त साधारण खर्चमा। अनि त्यसपछि गएर अर्को कसलाई छोडिदिने भयो हामीले, त्यो पेन्सन कोष पनि लिएर गयो, स्वास्थ्य उपचारको पैसा रिटायर हुँदा दिनुपर्ने, त्यो पनि अहिले तलबमा जोडिदिने। अब यो जोड्दै लिएर गए पछाडि 55,000 पुग्यो, पुग्यो पुगेन।
पुग्यो
अब हरेक व्यक्तिलाई, यो त कर्मचारीलाई भयो होइन, कर्मचारीलाई भयो, जनतालाई पनि चाहिन्छ। जनतालाई खर्चको आधारमा ट्याक्स, उसले खर्च गर्दाखेरि ट्याक्स लागेको छ नि त जम्मै चिजमा, त्यो ट्याक्सको जनताको पनि 10-10% लिएर गएर राखिदिएको छौँ हामीले ट्याक्समा। यही यसैले पनि त्यो 60,000 बचिया पैसा लिएर गएर त खर्च गर्छ नि, त्यसको पनि 10% दरले यसको तिनटै कोषा जम्मा हुँदै जान्छ। अब शिक्षामा साधारण खर्चबाट बजेट छुटाउनु परेन, स्वास्थ्यलाई परेन, सामाजिक सुरक्षालाई परेन, यो तिनवटा काट्ने बित्तिकै अहिलेकै साधारण खर्चले लाख दिन पुग्यो, पुग्यो पुग्यो पुगेन।
पुग्यो,
अहिले 4.5 अरब रुपियाँ, 4.5 बढ्यो के गर्छ, बढ्यो खर्च गरे पछाडि आम्दानी बढी भयो, खर्च बढी हुँदैन।
अलिकति बढ्ला खर्च, त्यही हो। हो
अब यसले के फाइदा गर्छ भन्दाखेरि विनोद चौधरीले दिनको 50 लाख कमाए पनि पेटभरि नै 10 चक्की मोमोले हो, 10वटा मोमो खाए पछाडि त भरियो त। स्ट्यान्डर्ड होटलमा खाला 600 रुपियाँ प्लेटको लैजाला, फरक यति होइन। यो जनतालाई पैसा दियो भनेदेखि त 8 लाख हुन्छ नि के, तिनले जम्मैले जहाँ जहाँ पसल छेउछाउमा छ ती खर्च गर्ने त हो नि। यो देशमा मोमो खाजा मात्रै बिक्ने ठाउँमा 10 प्लेट बढी मोमो बिक्यो भने त्यो होटल या जिन्दगी चलो बडो होइन।
चल्यो
अहिले भाडा मात्रै तिर्न पुगेको थियो भने 10 प्लेटको नाफाले त उसको पनि जिन्दगी थपिएला नि त। त्यसलाई त्यसका भागमा आयो पैसा
होइन। किन्न सक्ने क्षमता मान्छेमा बढी भएपछि व्यापार पनि बढ्यो, व्यापारले गर्दाखेरि त्यो पैसाको रोटेसन जुन छ त्यो रोटेसन पनि बढ्यो।
बडो, व्यापार बढ्यो होइन, व्यापारले पायो होइन, कपडाले पनि बढ्यो बढ्यो। यो बढ्दै लिएर गएपछि अब जनता छोराहरूले अब त्यसका मोमो बेच्ने बेला गोलभेडाको अचार बनाउनु पर्छ होला नि त होइन होइन।
त्यो टमाटर बेच्नेको पनि भयो,
10 प्लेट बढ्यो भने अहिले 2 लाखवटा मोमो पसल छन् भनेदेखि 10 प्लेट मोमो थप बढी बिक्री भयो भने 20 लाख प्लेट मोमो बढी बिक्छ। 20 लाख प्लेटमा दुईवटा गेडा गोलभेडाको त अचार चाहिएला नि त, 40 लाख गेडा गोलभेडा चाहियो मोमोका लागि मात्रै। 40 लाख गेडा मोमो भनेको झन्डै कति 1 लाख किलो, 1 लाख किलो गोलभेडा चाहियो।
त्यो किसानसँग गएर पनि जोडियो।
1 किलोमा 40 गेडा हुन्छ भने पनि 1 लाख किलो, 1 लाख किलो भनेको कति 1000 किलो हुनलाई 25 कति 20 किलो हुन्छ, 5 क्रेट 100मा 50 क्रेट त्यसा 1000मा 50 भयो भने होइन 50 500 कति 5000 क्रेट गोलभेडा चाहियो, चाहिएन? 20 लाखवटा त्यो गर्नु 4-5 हजार क्रेट गोलभेडा बिक्री हुने बजार बन्ने बित्तिकै गोलभेडाको अभाव बढी हुन्छ, माग र डिमान्ड एन्ड सप्लाई लिएर जान्छ। अहिले 20 रुपियाँ नबिके गोलभेडा 70 रुपियाँ बिक्छ, उसको कस्ट अफ प्रोडक्सन 70, मार्केटको माग त्यो, बिक्री रेट 70, कस्ट अफ प्रोडक्सन 20, उसको नाफा 50।
40-50 नखाने किलो
अब किसानको हातमा पैसा पुग्यो।
पुग्यो।
अहिले जनतासँग पैसा भएन भने के हुन्छ? झ्याप्पै भनिदिउँ, कतिले भोग्या होला। तपाईँसँग पैसा 1 रुपियाँ नि छैन, घरमा चामल छैन, दाल छैन, तरकारी छैन, बेलुका के गर्ने तपाईँ? त्यतिखेर किसानले फाइदा पाउँछ भने नाफा सिधै विनोद चौधरीलाई हो।
चाउचाउ उमालले खाने,
लिएर जाने चाउचाउ किन्ने 25 रुपियाँ, विनोद चौधरीलाई 5 रुपियाँ, नेपाल सरकारलाई 3 रुपियाँ, केटालाई चाउचाउ र पानी र चाउचाउ 25 ग्राम चाउचाउले रात तार्ने। अनि त्यस पछाडि गएर भोलिपल्ट उठेर हिँड्ने, ह्याप्पिनेस कहाँ
दिमागमा टेन्सन भए केही पनि हुँदैन।
हो? दाल भात तरकारी अचार बनाएर खाएको भएदेखि
सबैले रोजगार पाउँथे त्यहाँ, सबैको चिज बिक्री भयो।
सबैको बिक्री हुन्थ्यो। चाउचाउ एउटा बिक्री हुँदा विनोद चौधरीको मात्रै बिक्री भयो। जनताको हातमा पैसा नभए पछाडि धनीको हातमा मात्रै पैसा हुन्छ। जनताको हातमा पुग्नलाई माध्यम चाहिन्छ, त्यो लिएर जाऊ हो। अनि फेरि चौधरीको चाहिँ व्यापार घटो भन्नु पर्दैन। किसानका हातमा पैसा भए पछाडि किसानको छोरो ब्रुक ब्रुक उफ्रिन्छ हो, नत्र अनि के गर्छ उसले? बिहान 8 बजेदेखि चाउचाउ खाने भनेर रोएको हुन्छ, बाउसो पैसा आउँदैन, 11 बजीसम्म रोएको रोइ हुन्छ।
सुकिना लाग्दैन छोराछोरीलाई। त्यो किसान छ पैसा त्यो भनेदेखि ला भनेर दिने बित्तिकै छोरो बुरुक्कै गयो बजार खुरुक्कै, किन चाउचाउ हसुर्दै आइहाल्छ, आउँदैन। मेरो चौधरीको बिकेन, ह्याप्पिनेस कति? पसले व्यापार भयो खुसी हुन्छ, चौधरीले कर तिर्दिन, कर जम्मा गरेर लिएर आएर कर पनि तिर्छ, चौधरी पनि खुसी हुन्छ, उसको पनि बिक्री भयो।
त्यो चाउचाउ खाने केटो पनि खुसी हुन्छ,
बच्चो उब्रेर हैरान, छोरो नाच्या देखे पछाडि बाउको खुसीको सीमा बाँकी रहला। 5 वर्ष बच्चो आँगना ब्रुक ब्रुक खुसी भएर नाच्या देख्दा बाउले आफ्नो दुःख बिर्सिँदैन,
बिर्सिन्छ। उसको पनि त आय शक्ति मेरो बढेको छ र छोरो खुसी बनाउन सक्यो भनेर ऊ अटोमेटिक खुसी हुन्छ नि।
चाहियो केलाई? अनि त्यतिकै लाख भने हो। ए रामेश्वरजी सक्नुहुन्न भने छोडिदिनुहोस्, आउनुहोस् यता, यसले गर्छ भन्टानेर आउनुहोस्, यो गर्न सम्भव छ, गरिन्छ, आएर छोडिदिनुहोस्, म गर्छु। एक छातीपिण्ड पाएँ।
पाइयो
अब मलाई बौला भन्ने पनि मान्छे होला नि त, यो सम्भव छैन भन्नेहरूले भन्नु सुन्नु सुन्नु, म यसलाई पनि दिन्छु, बौला भन्ला नि त।
होइन। यो अन्तिममा निचोडमा एउटा कुरा चाहिँ के हुने हो भने
मलाई बौला भन्ने हो भने म उत्कृष्ट विद्यार्थी त होइन मेरो कलेजको, मैले कलेजै पास गरेको 25-30 वर्ष भइसक्यो कलेज लेभल। हरेक साल इकोनोमिस्टमा टियुबाट गोल्ड मेडल दिया होला नि त यार, हो त्यो त बौद्धिक होला नि, सबै त विदेशमा गइसकेका छैनन् होला नि, गएका छन् भने पनि अलिअलि खर्च दियो न, एकचोटि नेपाल घुम्न आइज भनेर त्यो सोध न यार, बोलाएर सोध न, छलफल गर।
बोलाउँ बरु खर्च गरेर चाहिँ
अर्थतन्त्रमै यत्रो वर्ष काम गरिरहेका मान्छे छौ तिमीहरू, आफै बसेर छलफल गर न, असम्भव छ, सम्भव छ कि छैन? र अझ इफेक्टिभ व्यक्ति भनेको 5 जना चाहिँ त्यो समूहमा सरक्क लिएर आउ न, अहिलेका व्यावसायिक घरानाबाट व्यावसायिक जिम्मेवारी लिएका सिओहरू मारवाडी समुदायका हुन्, नेपाली समुदायका व्यापारीहरू हुन्। पैसोलाई कसरी बढाउन सकिन्छ, व्यापार कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुराहरू होइन। विष्णु नेउपाने छन्, त्यस पछाडि गएर मिनबहादुर गुरुङ छन्, अनि हस्पिटलै यताउति चलाएर लिएर गएको भए नि दुर्गै प्रसाई छन्, पवन घोल्याङ छन्, करुवा बोकेर आएका खेतान छन्, राजेन्द्र खेतान छन्, जगदीश अग्रवालहरूका छोराहरू छन्, होइन,
खेतान ग्रुपले त अब नेपाल हो र उहाँ अस्ट्रेलिया बनाउन लागिसक्यो
खेतानहरू छन्। अनि अर्को मान्छे छ, सुन्नुहोस् न, कतिवटा मान्छेहरू छन्, यिनीहरू लिएर आएर कस्तो चाहिँ खाने इकोनोमी भइदियो भनेदेखि यो सम्भव छ भनेर लिएर जाउँ त गाह्रो छ। अनि उनीहरूले पनि यो सम्भवै छैन भन्यो भनेदेखि मेरो पनि त मजा भयो नि त, एक घन्टा त बिताएँ त मैले, झुकिनु त झुक्याएँ त मैले। ल,
होइन। यस्तो भयो, निष्कर्षमा यो भन्न सकिने हो, हामीलाई नेता चाहिएको छ, तर नीति बनाउने नेता चाहिएको छ, नैतिकता भएको नेता चाहिएको छ। नेता चाहिँ चाहिएको छ, तर नीति बनाउन सक्ने नेता चाहियो।
नैतिकता चाहिँदैन, नैतिकता सुन्नु, यहाँ सुन्नुहोस् न, नैतिकता चाहिँदैन क्या। नैतिकता भन्ने चिज यस्तो चिज हो नि, त्यो समय अनुकूलको सुधारिएर आउँछ। र नैतिकता भनेको जे त्यो चिज हो जुन नीतिगत रूपमा चलिरहेछ नि, नीतिलाई फलोअप नै नैतिकता हो क्या। कसलाई सिकाइदिएर हाम्रा हजुरबाको पालाको हाम्रा हजुरबाला पालाको नैतिक शिक्षा र अहिलेको नैतिक शिक्षा हो।
भनेपछि हामीलाई नीतिसहितको नेता चाहियो हामीलाई। भनेपछि
नीति लिएर नीतिले नियम बनाऊ, नियम अनुसार चल्नु नै नैतिकता हो क्या।
हामीलाई नेता चाहिँ त्यो चाहियो।
त्यो चाहियो क्या हाम्रो नैतिकता भने त्यहाँनिर गएर जोडिन्छ क्या।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।